मैले।
ए त्यो छ नि एकै ठाउँमा के पाउने डाटा कहाँ होला त्यो कुन कुन त्यो इन्सुरेन्सहरूले?
त्यो मलाई थाहा भएन मैले भने यो मेरो बन्द भएछ क्या माइक। त्यो चाहिँ अब त्यो एजिएमको बुक अथवा त्यो एजिएमको पिडिएफ चाहिँ त्यो एकै ठाउँमा त पाइँदैन होला।
ए अँ अँ,
त्यो पार्टिकुलर इन्सुरेन्सको चाहिँ एजिएमको त्यो पिडिएफमा हेऱ्यो भने उनीहरूको बुकमा चाहिँ राखेको हुन्छ।
ए हो, त्यो बुकमा मात्रै हुन्छ यिनीहरूको, त्यो रिपोर्टमा पनि आउँदैन, यो प्रिन्टवाला रिपोर्टमा त आउँदै आउँदैन, एकमुष्ट दिए हुन्छ, एउटा एउटामा दिए हुन्छ, त्यो एनुअलवाला बुकमा चाहिँ हुन्छ होइन।
त्यो एजिएमको बुकमा चाहिँ ब्याङ्कहरूको चाहिँ हुन्छ।
यसलाई कन्ट्याक्ट
यो ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ अनिवार्य लगानी चाहिँ त्यो देखाउनै पर्छ, उल्लेख गर्नै पर्छ। बिमाहरूको पनि पर्छ सायद, जहाँसम्म लाग्छ बिमा समितिको नियम पनि होला कि पर्छ होला। धर्मजीलाई थाहा छ कि धर्मजीसँग एकपल्ट छलफल गर्नु पर्यो।
मैले त्यो मैले न्युजमा पढेँ होइन, 33%को होल्डिङ छ अरे के टोटल क्यापिटलाइजेसनको ब्याङ्किङको, ब्याङ्किङ जुन कम्पनीहरू छ नि 19वटा, अब होइन फेरि ऊ पनि पर्ला कि त्यो डेभलपमेन्टहरू पनि पर्ला कि फाइनेन्स पनि पर्ला कि के होइन, 33% छ अरे यिनीहरू चाहिँ इक्विटी टोटल मार्केट क्यापिटलाइजेसन।
हजुर।
सही हो कि गलत हो कि के हो त्यो, यसले पनि असर गर्छ नि त हामीलाई, त्यो डिमान्ड एन्ड सप्लाई हेर्नुपर्छ नि त अरू सर होइन।
हो, त्यही भने अब यस्तो बेला त्यही भएर त संस्थागत लगानीकर्ता चाहियो। यस्तो बेला त्यो सप्लाई बढी भएको बेला संस्थागत लगानीकर्ताहरूले सोचेपछि न सप्लाईको ब्यालेन्स मिल्ने हो। चाहियो भने त्यही भएर त अनि संस्थागत लगानीकर्ता, ठुल्ठुलो लगानीकर्ता चाहिन्छ भन्नु हो, यसैको लागि त हो नि।
यो रिपोर्ट दिने पनि स्टाइल स्टाइल हुँदो रहेछ, क्वार्टर क्वार्टरको दिएछ। फर्स्ट क्वार्टरकोमा टोटल इन्कम के हो केमा यो के रुपिस भने त्यति नै हो, जिरो जिरो पनि छैन त, तिनवटा जिरो के हो यो टोटल भएर कति थोरै यार, त्यो 9,08,000 63 लाख 63 लाख। नेगेटिभ रुपिस 22 रुपियाँ। नेगेटिभ 33, नेटवर्थ 75। अरू गौतमजीले पनि रिपोर्ट हेर्नुहुन्न क्या हो?
म हेर्दिनँ सर, म धेरै टाउको दुखाउँदिनँ। मार्केट चलिन्जेल मात्रैको टाउको दुखाइ हो।
हेर नि त ए हेर्न त, लगातार हेर्नु त, नेट प्रफिट माइनस हेर्नु त 29 लाख कति 29 लाख लाख।
कुन चाहिँको?
यो तपाईँले अहिले एनडब्लुसिएलको
ए त्यो त सधैँ, त्यो त पहिल्यैदेखि नै हो।
पहिल्यैदेखि नेगेटिभ उडाइदिइहाल्नुपर्छ, तर पनि अलिकति थियो।
म त खालि डिमान्ड र उसलाई मात्रै हेर्छु, जस्तै टाउको दुखाउँदिनँ, डिमान्ड र उसलाई मात्रै हेर्छु, सप्लाईलाई मात्रै, अनि अलिकति ब्रोकर होल्डिङलाई मात्रै अलिकति केयर गर्छु, त्यति हो।
तपाईँलाई यो एलदरबारको हावा पनि लगाएर यस्तो भेटरान भेटरान खेलाडीहरू छ यहाँ पुरा हेर्ने, पिएसपी आरबी सर अनि लेफोली सर।
ए म भनिहालेँ नि, यहाँ सन्डे सँगै बसिरहेको हुन्छ।
हजुर भन्नु।
अब उनीहरूसँग अब यत्रो ल अब एल दरबारमा हामीले यत्रो के अरे शिवम सोना, शिवम सोना यत्रो कुरा गर्यो, मैले एक दिन पनि मैले न आइपिओ भरेँ न किनेँ। हेर्नुहोस्, न शिवम किनेँ, न सोना किनेँ, न घोराई किनेँ। म त्यस्तो म त्यहाँ बसेँ भन्दैमा म मेनिपुलेट नै हुँदिनँ, उनी गर्दिनँ, आफ्नो हिसाबले चल्ने हो।
मैले पनि किनेन घोराइ। सोना चाहिँ किने सोना चाहिँ मैले आइपुगेँ किनेँ।
म कतिवटा स्टक अरूले भनेको हिसाबमा किन्दा पनि किन्दिनँ, म आफैले भने स्टकहरू पनि कतिवटा मसँग हुँदैन। मैले यसो हेरेर यो चाहिँ राम्रो छ है भने हुन्छु, तर आफूले चाहिँ बाई गरेर हुन्न, देखिरहेको गरेर हुन्न। म आफूसँग भएको स्टकहरू मात्रै थप्ने हो क्या, त्यसैमा त्यही बेच्ने त्यही किन्ने, थोरै बेच्ने, फेरि घट्यो भने थप्ने गर्ने, नभए भने वास्ता नगर्ने। आइपिओ नयाँ आयो भने अलिकति बाई गर्ने।
त्यो एकदम त्यो त बेस्ट पार्ट हो, त्यो गर्ने चाहिँ अरूले जित्नु, अरू चाहिँ त्यो छापामार शैलीमा जाने हो, आफ्नो मेन कोर्स चाहिँ छोड्नु हुँदैन।
त्यो 500 अराउन्डको जिबिबिएल हेर्नु न, त्यो 500 अराउन्डको जिबिबिएल थिएन हजुर।
यसलाई त यसलाई छ नि गौतमजी, यसलाई त यो 3 हप्तापछि मात्रै हेरे हुन्छ यसलाई। अहिले हामीले कुरा गरे
अँ त्यस्तै हो, त्यसलाई यसो ट्याम ट्याममा आज यहाँ रिपोर्ट यसो देखेर हेरे, त्यो खातामा छ, यसो तलतिर आयो भने हेर्नु।
त्यसको सप्लाई के को उसको अब हेर्ने के को हेर्ने, के को हेर्ने भनेर।
ए मैले त्यो जिबिबिएल छैन, त्यो खेलो फड्को गर्दा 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 त्यो 500 अराउन्डको माल 400मा के अरे 370मा आइसकेछ डब्लुसिसी। तपाईँको छ कि सेल हानिसक्या हो?
जिबिएल आज 368मा हालेको छ। तपाईँले यहाँ बेच्नुभयो, यता बेच्नुभयो, कतिमा बेच्नु? 380, 370।
आज त आज छैन, अहिले अस्ति 78मा चाहिँ बेच्दा थिएँ मैले, आज छैन।
होइन, आज त 68 आएको।
छैन, अस्ति किने अलिअलि 63मा अलिकति किने, 66मा नि किनेको थिएँ।
सबभन्दा जेबिएलको रिपोर्ट राम्रो छैन है। यसको पनि रहेछ 8 रुपियाँको स्पेसलले नेगेटिभमा राखेको छ। त्यति राम्रो छैन। सबैभन्दा बढी रिपोर्टेड इपिएस एमएनबिबिएलको, तर एमएनबिबिएल पर्फर्मेन्स छैन कि हाई क्याप हो है।
चाहिँ किन यो न्यु खोजेर बसिरहेको है? त्यो एउटा क्यान्डल भइसक्यो। चाहिँ दिन्छ। के भएको है?
छौँ, अब बनाउने कोसिसमा छौँ। ल अगाडि बढौँ। लक्ष्मी दाई, के तपाईँको बुल सुरु भयो भन्ने कुरो सबैले भन्नुहुन्छ। खै लक्ष्मी दाई, यसरी चुपचाप बस्नु भएन लक्ष्मी दाई, हजुर जस्तो मान्छे।
लक्ष्मी दाई बोका बोका भन्नुहुन्छ, बोका हो कि बुलो भनेर भन्नुहुन्छ घरिघरि आएर।
हिन्दूवाले बुललाई चस्मा लगाएर हिँडेछन् राजाले।
अब आज त कमर्सियल ब्याङ्कमा पनि राम्रै चाम देखिया छ, बिस्तारै बिस्तारै अब सेक्टर मुभमेन्ट भइरहेको देखियो। यो कमर्सियल ब्याङ्कमा चाहिँ कहिले पनि आउँछ जस्तो लागेको थिएन, त्यो नलाग्ने साथीहरूलाई चाहिँ आज कमर्सियल ब्याङ्कमा पनि अलिकति स्विङ मतलब चाम आएको देखियो। होटलतिर पनि गइरहेको छ, विकास ब्याङ्कमा पनि गइरहेको छ, फाइनेन्समा पनि गइरहेको थियो, माइक्रो फाइनेन्समा त यथावत छँदैछ। अब बाँकी रह्यो हाइड्रोमा, फेरि घुमिफिरी हाइड्रोमा र नन लाइफमा आउन बाँकी होला। लु आउनुहोस् है, आउनुहोस्, हात उठाउनुहोस्, हात उठाउनुहोस्। करिब 5 5:30 हुन लागिसक्यो, 5:10 भएछ। लु आउनुहोस्, गफ गरौँ। अब दिउँसो त खोज्दा पनि पाइन्न यो रुममा, सबै उतै जान्छन्।
कोही मान्छे कतै गयो भनेर तपाईँ हामीले टेन्सन लिनु जरुरी छैन के, यो भनेको चौतारी हो, सबै साथीहरू आउनु।
तर यस्तो यस्तो हुन थालेछ राजु सर, अब यो बिहानको समाचार तपाईँले पढ्दा नपढ्दाखेरि चाहिँ कता कता के भएन के जो बजारै क्या, जस्तो नसुने पनि रुममा बजाउने अनि बाहिरतिर जानु मन लाग्ने त्यस्तो भइसक्यो त, मतलब एडिक्सन त्यस्तो भइसक्यो हामीलाई। अथवा सब तपाईँले समाचार पढ्ने बानी भइसक्यो, हामीले सुन्ने पनि बानी भइसक्यो, युज टु भयो क्या अब हिजो आज।
मलाई त लाग्छ त्यो समाचार मैले पढेको त्यो स्पिडले पढ्दाखेरि मान्छेले 25% 20% पनि क्याच गर्नु कि गर्नु जस्तो लाग्छ मलाई चाहिँ। थाहा छैन के हुन्छ, अडियन्स पोल अहिलेसम्म लिन पाएन होइन। साँच्चीकै एक दिन चाहिँ यो प्रश्नोत्तर कार्यक्रम गर्नुपर्नेछ। त्यो बिहानको समाचार तपाईँले कति पर्सेन्ट चाहिँ सुन्नुहुन्छ, कहाँ राखेर सुन्नुहुन्छ होइन, त्यो सुन्दै गर्दा तपाईँले कस्ता कस्ता कामहरू गर्नुहुन्छ, बिहान कोही खाना पकाउँदै गर्नुहोला, कोही पढ्दै गर्नुहोला, कोही मर्निङ वाक गर्दै हुनुहुन्छ होला, कोही चाहिँ अफिस जाँदै हुनुहुन्छ होला होइन। त्यो सबैको रिभ्यू सुन्न भन्छ कि त्यो सुन्दाखेरि मनपर्ने कुराहरू के हुन्, मन नपर्ने कुराहरू के हुन्, सुधार गर्नुपर्ने कुराहरू के हुन् होइन, अझ राम्रो बनाउन के गर्नु पर्ला, यस्ता कुराहरू यो चाहिँ फिडब्याक चाहिँ एक दिन दिनुपर्ने छ। अलिकति अलिक मन खुसी भएको थिएन, अहिले बजार घटिरहेको छ, अब बजार घटेर सबैजना प्यानिक छन् यो बेलामा।
होइन होइन, त्यो तपाईँले त्यति सोच्नु भएछ, तर हामीलाई मलाई लिटरली भन्नुपर्दाखेरि मलाई चाहिँ तपाईँले त्यो समाचार भन्दाखेरि आज पनि अरू समाचार भन्दा पनि जस्तो ट्याक्कै 6 बजीसम्म, 5:30देखि 6 बजीसम्म समाचार सुनिन्छ होइन, अथवा 6 बजीदेखि 6:30 बजीसम्मको एउटा समाचार हुन्छ। अनि 7 बजीदेखि चाहिँ अब त्यो अर्थ समाचार क्या, अर्थ सम्बन्धी समाचार तपाईँ म्याक्सिमम् पढ्नुहुन्छ। अनि त्यो अर्थ समाचार चाहिँ नसुनिकन आफू त्यही फिल्डको पनि भएर होला, केही नसुने केही नसुने जस्तो हुन्छ क्या। अब केही नानीहरू पढाउनु पर्ने अवस्थामा पनि त्यो चाहिँ साइडमा बजाउने, अनि नानी पढाउनु छ भने पढाउने होइन, यता काम गर्नु छ भने त्यही साइडमा बजाउने काम गर्ने। अनि त्यो तपाईँको आवाज सुनिएन भने चाहिँ हिजो आज के हुन थालेछ भने, साँच्चै है मैले एकदम तपाईँको मलाई लागेको कुरा भने हो, तपाईँको त्यस्तो आवाज सुन्न छोडिसकेपछि चाहिँ ला के पो मिसिङ भइरहेछ कि आज बिहान भन्ने जस्तो हुन थालेको छ कि हिजो आज हामीलाई, मलाई। अब अरूलाई त कस्तो भएको छ के भएको छ होइन, त्यो म चाहिँ त्यो एडिक्सनै भइसक्यो तपाईँको त्यो समाचारले, तपाईँको आवाजले त्यस्तो भएको छ। तपाईँले पुल गर्न सक्नुहुन्छ यसमा।
लु सुनसान भयो त रुम। लक्ष्मी राई कता जानुभयो आज? गौतम सर कता हुनुहुन्छ?
म सुन्दैछु सर, सुन्दैछु।
ए होइन, दिनभरि त अब तपाईँले चलाइराख्नुहुन्छ रुम, अब बेलुका भएपछि त हुन त अब।
होइन, हाम्रो अब दिनभरि भनेको अलिकति फनीको रूप, फनी रुम हो, यसो रमाइलो गर्ने हो होइन। अब त्यति यस्तो त्यो मलाई त्यति सिरियस, म त्यति सिरियस हुँदिनँ सेयर बजारलाई लिएर, यसो फनी गर्ने रमाइलो गर्ने भनेर हो। अब यस्तो सिरियस कुराहरू चाहिँ अलि अलि गर्न सकिँदैन, त्यही भएर खासै मलाई यो बिहान र बेलुका खासै बोल्न मन लाग्दैन, सुन्ने हो। यसो रमाइलो भयो होला चाहिँ अलिअलि बोलिदिन्छु, होइन भने चाहिँ खासै सुन्ने हो। यो चाहिँ नलेज लिने टाइम हो भन्छु खास चाहिँ म होइन।
हजुर।
अब यसमा चाहिँ अलिक नलेज भएकै मान्छेले बोल्दा राम्रो हुन्छ, हामी जस्तोले, म जस्तोले भन्दा भनेर हो म खासमा।
होइन होइन होइन, त्यस्तो कहाँ नलेज, तपाईँलाई तपाईँमा नलेजको ल्याक छ भनेर कसले भनेको छ ल भन्नुहोस् त।
होइन होइन, त्यो आफ्नो क्यापेसिटी आफूलाई थाहा हुन्छ नि सर, अरूले गर्नुभन्दा पनि अब।
होइन, त्यस्तो होइन, तपाईँलाई लागेको मात्रै हो। तपाईँ पोख्त, तपाईँ पर्फेक्ट हुनुहुन्छ रुम चलाउन। तपाईँ नभएको बेला खोइ आज गौतम सर भनेर च्याटमा लेखिरहेको हुन्छन् क्या। तपाईँ कतै कोही कोही बेला चाहिँ तपाईँ निकै समयसम्म ग्यापमा बस्नुहुन्छ होइन, त्यति बेला चाहिँ त्यो नहुँदाखेरि हामीलाई पनि अब तपाईँ त्यहाँ ठ्याक्कै माथि अब मोडमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न, त्यस्तो हामीलाई पनि भइहाल्छ क्या, गौतम सर हुनुहुन्छ कि हुनुहुन्न भनेर।
म यसो अब अलिअलि थाहा भएको कुरा एउटा कुरा हो, नभए भने खासै म यो सेयर बजारमा न टेक्निकल धेरै हेर्छु, न टेक्निकल नै हेर्छु, न फन्डामेन्टल नै हेर्छु। त्यही भएर खासै त्यो म यति यो टाइममा चाहिँ नबोल्दै उपयुक्त हुन्छ क्या, यसो थाहा भएको कुरा भयो भने यसो बोलिहालिन्छ।
अब भन्नुहोस् गौतमजी, तपाईँले आज 11वटा अर्डर राख्नुभएको भन्ने कुरो युट्युबबाट थाहा पाएँ। त्यो 11वटा अर्डर के भयो, खरिदका के भयो, बिक्रीका के भयो, ल भन्नुहोस्।
मेरो दाइ,
हजुर हजुर हजुर।
मैले आज चाहिँ अलिकति ब्याङ्कहरू अलिअलि एभरेजिङ गरेँ दाइ। दुईटा ब्याङ्क अलिअलि भने दुईटा ब्याङ्क थियो मसँग, त्यो दुईटा ब्याङ्क एभरेजिङ गरेँ। अनि आज मैले एउटा स्टक चाहिँ फ्याँकिदिएँ दाइ। अब फ्याँकेको स्टकको नाम के भन्नु, घाटा नाफा त थिएन, घाटा लगभग लगभग 2 रुपियाँ 3 रुपियाँको घाटामा मैले एउटा स्टक चाहिँ फ्याँकिदिएँ। अहिले त्यसै माहौल
त्यो तपाईँले एभरेज गरेको 1.75 हो भन्ने सुने, के सत्य हो यो कुरा?
1.75मा त एउटा 1.75मा होइन होला हौ दाजु, अगाडि नै होला।
खोइ मलाई त्यो भाइब्स आयो 1.75तिर एभरेज गर्नुभयो।
एक बजे एक बजेको हाराहारीमै होला। एउटा त बिहानै हो त, मैले रातोमै किनेको हो एउटा त।
ए, ल बधाई छ, बधाई छ।
आज मलाई उता ब्याङ्कबाट फोन गरेको थियो, तपाईँको के अरे यो बाँकी भएको पैसा लिने कि के गर्ने भनेर, फोन नलिने हो भने चाहिँ अर्कोलाई दिनु पर्यो भन्ने जस्तो कुरा गरे उनीहरूले। अनि मैले अब आज बाई नै गर्नुपर्ने थियो जसरी पनि, अनि मैले त्यो एउटा चाहिँ त्यसैको लागि भनेर बिहान बाई गरेको थिएँ। एउटा चाहिँ उडेरै खाएको त, माथि नै खाएँ। बढेपछि ब्याङ्क बढ्न सुरु भएपछि फेरि किनिहालेको त, त्यो प्लेजमा हाल्नुपर्ने नै थियो। अनि
ए,
त्यो अलिकति त्यो पैसा ब्याङ्कबाट आफ्नो नाममा रिलिज गराएर नचलाइकन राखेको थिएँ।
ओके।
अब ब्याङ्कले अलिकति प्रेसरै दियो भनौँ न। अब
अनि के के हुँदैछ त अरू, के के गरियो आज, के के भयो? म त दिनभरि भइनँ, एकछिन सुस्स युट्युब खोलेको हजुर लाइभ हेरेर।
रमाइलो दाजु, रमाइलो थियो। ब्याङ्कहरूमा एउटा मुभमेन्ट आयो। अब 900 आउँछ आउँछ आउँछ, 900 छुन्छ है भन्दा भन्दै चाहिँ नछोइकनै एउटा राम्रो मुभ देखिया छ दाइ। अब भोलि कन्टिन्यू गर्यो भने त अब चाहिँ फर्किन्छ कि बजार भन्ने कुरा हो। अब भोलि के गर्छ भन्नेमा छ होइन। अब धेरैजना साथीहरू सँगै बसेर गफ गर्दा पनि अब आज नै चाहिँ ऊ नगरौँ, पिन पोइन्ट नगरौँ, अब भोलि के हुन्छ, भोलिको लागि पनि अलिकति विचार गरेर अनि बाई गर्नुपर्छ भन्ने हिसाबमा धेरैजना साथीहरू पनि बस्नु भएको थियो। मैले पनि अलिकति चाहिँ बाई थोरै अब 30% 35% मैले चाहिने स्टक चाहिँ मैले बाई गरेँ। अब अरू कति पर्सेन्ट चाहिँ भोलि भन्न खोजेको यो लोनको पैसाले है। फेरि अरू त म मेरो क्यास त अस्ति नै टोटल्ली फुल बाई गरेरै बसेको हो म। यो पछिल्लो लोन चाहिँ आज अलिकति 30% जति बाई गरेँ। अब भोलिको भोलि अलिकति ग्रिन नै दिएर भोलि ग्रिन क्लोजिङ भयो भने इन्डिङ पोइन्टमा चाहिँ बढेकै प्राइसमा किन्दा पनि फरक पर्दैन, बजार बढ्ने नै भएपछि भन्ने चाहिँ मेरो मान्यता हो होइन। फेरि मेरो अब यो प्लेजमा राख्ने स्टकहरू हुन्छ, यिनीहरू अब आज भोलि पर्सि चाहेर पनि निकाल्न सकिँदैन। त्यो भएको भएर चाहिँ मलाई खासै फरक पर्दैन दाइ, अलिकति माथि गएर किन्दै पनि। मेरो बेच्ने पोइन्ट अलिअलि निकालेर बेच्ने भनेको 2500बाट माथि गइसकेपछि चाहिँ मैले अलिअलि बेच्न सुरु गर्छु दाइ हेर्नु, किनभने मैले टुप्पोमा बेच्न सक्दिनँ भनेर चाहिँ अस्ति 3200मा थाहा पाइहालेँ हेर्नुहोस्। नभए चाहिँ टुप्पोमै बेच्ने हो भनेर राखेको स्टकहरू आजसम्म बोक्दैछु। त्यही भएर म टुप्पोमा चाहिँ बेच्न सक्दिनँ दाइ हेर्नुहोस्। त्यही भएर 2500-2600बाट चाहिँ मैले अलिअलि अलिअलि नाफा भएका स्टकहरू केही पर्सेन्ट, 5% 10%का दरले बेच्न सुरु गर्छु दाइ। त्यही हो, त्यही भनेर अब अहिले चाहिँ मैले किन्ने हो हेर्नुहोस्। अनि यसो हेरेर हेर्दैछु, किन्दैछु, त्यही नै हो दाइ। खास अरू त खास केही छैन त्यस्तो, त्यो नोट गर्नुपर्ने खास केही छैन। ल अरू सरहरू के छ सुनाउनुहोस् यसो खबरहरू, के के गरियो आज, आजको रमाइलोमा कति परियो, कतिजना साथीहरूले ब्याङ्क किन्नुभयो, कतिजनाले मौका यही हो भनेर सेल गर्नुभयो, सेयर गर्नुहोस् है आफ्नो कुरा।
अब एक एक लाख किता बाइसेल भइरहेछ, 50,000 किता, 10,000 किता बाइसेल भइरहेको छ। अब के होला र सर? अब पक्कै पनि बेच्न त बेचे, किन्नेले पनि त केही सोचेरै किनेको होला। यो त एकदम लो हाईमा भएको थियो भने चाहिँ बेग्लै कुरा, फसिन्थ्यो कि भन्ने सम्भावना हुन्थ्यो होला। तर यो ब्याङ्कको लागि त इतिहासकै लो हो कि, मतलब अहिले हाम्रो यो दुई एउटा बुल पछिको त्यो भएर।
लो लाइक धेरै स्टकहरूमा त अनि लो बुल पछिको त कतिचोटि एकदम लो धेरै तल आइसक्यो नि। म आफैले होल्ड गरेको एउटा स्टक चाहिँ लो नै त छ भन्न मिलेन, अर्को स्टक त धेरै नै लो आयो नि।
हजुर। मैले पनि यो 2-3 दिन यता चाहिँ ब्याङ्कमै अलिअलि यसो एकुमुलेसन गर्दैछु।
मैले चाहिँ त्यही प्लेजमा राख्नको लागि मात्रै हो मैले ब्याङ्क किन्ने चाहिँ हेर्नुहोस् है। त्यो आज ब्याङ्क बढ्यो भनेर म ब्याङ्क होल्ड गरेर बसेको छु भन्ने कुरो भएन। मैले हेर्नुहोस्, मैले चाहिँ आवश्यकताले हेर्नुहोस्, मेरो चाहिँ अत्यन्त आवश्यकताले अब प्लेजमा राख्नको लागि सजिलो राम्रो। अब प्लेजमा राखेपछि 2-4 वर्ष राखिन्छ हेर्नुहोस्। पहिलाकै प्लेजका स्टकहरू अझै पनि प्लेजमै छन् होइन। अब मेरो यो 3200 हुँदाखेरि नै प्लेजमा भएको यो जिबी यो गोल्ड ग्लोब के यो जिबिबिएल गरिमा विकास ब्याङ्क अझै पनि प्लेजमै छ हेर्नुहोस्
ए हजुर हजुर।
होइन। अब त्यो भएर अब मेरो त त्यस्तै हुन्छ हेर्नुहोस्, प्लेजमै बसिरहन्छ स्टकहरू प्राय। अनि प्लेजमा बस्ने स्टकहरू चाहिँ त्यतिखेर चाहिँ अलि माथि किनेर प्लेजमा राखेँ होइन। अब यसपालि चाहिँ अब तलै किनेर प्लेजमा राख्दै गर्न पाउँदा चाहिँ अब यो बुल आउँदाखेरि चाहिँ राम्रै कमाइन्छ होला भन्ने लागिरहेछ। अब हेरौँ के हुन्छ।
त्यही त, म पनि यो ब्याङ्कहरूतिर चाहिँ त्यति साह्रो थिइनँ। अब खोइ अब यो फस्नको लागि हो कि के हुनको लागि हो, अस्तिबाट चाहिँ म पनि छिरेँ हेर्नुहोस् होइन, ब्याङ्कमा इन्ट्री गरियो।
होइन, फन्डामेन्टल स्टकमा इन्ट्री हुने भनेको लो लागेपछि नै हो, लो लाग्दै गर्दा अथवा आफूलाई यो चाहिँ लो हो कि जस्तो लाग्दाखेरि नै गर्ने हो हेर्नुहोस्। किनभने फसाउनेहरूले चाहिँ भोलि निक्लने बेलामा, जब निक्लने बेला हुन्छ अनि एउटा मार्केट एउटा लेभलमा पुग्छ। मैले गरेको है, मैले गरेको यो अनुभूति सायद धेरैलाई म्याच नहुन सक्छ। म आफूले गरेको अनुभूति भनेको, म योभन्दा अगाडिको बुलहरूमा त्यति सक्रिय थिइनँ। अब अरूले किन भने भएर किन्ने, बेच भने भएर बेच्ने गरेको हिसाबमा चल्यो होइन। मेरो आफन्तहरूले नै मेरो पोर्टफोलियो चाहिँ ह्यान्डल गर्नुहुन्थ्यो। अब यो अस्तिको बुल र बियर देखियो, अस्तिको बुल अनि अहिलेको बियर देखियो होइन। अब अस्तिको बुलमा चाहिँ अब मैले चाहिँ अब त्यही हेर्नुहोस्, अब रिक्स जोन छ, बत्ती 2800 हुँदै 2800 2900 3000 पुग्दा अब रिक्स हुने बेला भयो है, अब चाहिँ अलिक केयरफुल हुनुपर्छ है भनेर मेरा आफन्तहरूले पनि भनेका हुन्।
उम्।
अब उहाँले भनेको कुरालाई पनि एकदम सही ठाने। अनि त्यति नै खेर चाहिँ म यहाँ धेरै क्लब हाउसमा सुनियो, हो एकदम रिक्स छ, अब चाहिँ फन्डामेन्टल स्टक हेर्नुपर्छ भनियो हेर्नुहोस्। तर जब मार्केटले एउटा रिक्स जोन लिएर आउँछ तब चाहिँ फन्डामेन्टल स्टक भनेर किन्नु हुँदैन है भन्ने मलाई लागेको छ। यदि मैले त्यतिखेर फन्डामेन्टल स्टक भनेर माइक्रो र ब्याङ्क नकिनिकन बसेको भए म फस्दिनँ थिएँ होला, किनभने ट्रेडिङ स्टक त सर्टेन पर्सेन्ट लस हुने बित्तिकै बेचिन्थ्यो। तर फन्डामेन्टल स्टकहरूमा चाहिँ के हुन्छ भने अब योभन्दा घट्ने ठाउँ छैन, योभन्दा घट्ने ठाउँ छैन भन्नै हुन्छ के।
हो।
तपाईँले 3200बाट तपाईँहरू कसैले ब्याङ्क बोकेर बस्नु भएको थियो अथवा माइक्रो फाइनेन्स बोकेर बस्नु भएको थियो भने 3200बाट आजको लेभल आइसक्दासम्म पनि बेच्ने ठाउँ चाहिँ देखिँदैन थियो क्या, किनभने
हजुर, हो नि।
त्योभन्दा अरू स्टकहरू चाहिँ माथि हुने अनि त्यो स्टकहरू चाहिँ तल हुँदै त्यो अरू स्टकहरूमा स्विङ आउने, फन्डामेन्टल स्टकहरूमा स्विङ नआउने हुँदाखेरि चाहिँ यो चाहिँ घट्ने ठाउँ छैन भन्ने एउटा अनुभूति हुन्छ। तर वास्तवमा चाहिँ थोरै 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 नजान्ने पाराले धेरै लस भइसक्छ हेर्नुहोस्। त्यही भएर फन्डामेन्टल स्टक यतिखेर कोदोमा पार्ने हो, चलो खेलो गर्ने ठाउँ त छँदैछ। यदि बटम लागेको हो, अब माथि जान्छ भन्ने जस्तो लाग्यो भने होइन भने चाहिँ अब आफ्नो हिसाबले गर्दा हुन्छ है। मलाई लागेको हो, यो मेरो व्यक्तिगत भोगाइ हो, त्यही नै मैले भनेको है।
होइन, यो मैले पनि अस्तिको बुल चाहिँ राम्रै, मतलब अस्ति को बुलभन्दा अगाडिको बियर पनि भेटेँ होइन। मतलब त्यतिखेर चाहिँ म बजारमा मतलब आइपिओतिर यसो सेकेन्ड्रीमा चाहिँ थोरै थोरै मात्रै काम गर्थेँ, तर 1100 1098सम्म आएको अरे त्योभन्दा अगाडिको बियर। त्यतिखेरसम्म बजारमा यही यस्ता तपाईँको यो त्यतिखेर कृषि यो हाम्रो कृषि विकास ब्याङ्क 300 280 320कै हाराहारीमा थियो। त्यो हेरिकन अहिले यो ब्याङ्कहरूको प्राइस एकदम लो लागेको देखियो होइन हिजो आज। अब चाहिँ मलाई चाहिँ लागेको अब चाहिँ ब्याङ्कमा, किनभने अहिलेको मार्केटको सिनारियो, अहिले मार्केट जुन तरिकाले चलिरहेको छ, पहिलाको जुन साइडवेज अस्ति जुन बियरको बेलामा भएको जुन एक्टिभिटिज र अहिलेको एक्टिभिटिज बेग्लै छ क्या, एकदम पृथक छ मैले चाहिँ देखेको है। अब त्यतिखेर टर्नओभरकै हिसाबले अहिले नभएको पनि टर्नओभर तपाईँको 2 अर्ब 3 अर्ब रेगुलर भइरहेको देखिन्छ होइन। त्यसपछि त्यतिखेरै ब्याङ्कको सेयरहरू एकदम थोरै मात्रामा चल्ने, अस्तिको जुन तपाईँको 1800 भनौँ न, योभन्दा आज अब यो एक डेढ एक महिना जति भयो होला ब्याङ्कको पनि सेयरमा अलिकति बल्कमा कारोबार हुन थालेको, एक महिना पनि नभनौँ 15 दिन यता। त्योभन्दा अगाडि चाहिँ नि तपाईँको सेयरको कित्ते एकदम थोरै, सप्लाई पनि थोरै, मतलब डिमान्ड पनि कम हुने, सप्लाई ज्यादा हुने। अहिले चाहिँ ठ्याक्कै अपोजिट भएको छ क्या, मैले देखेको, मैले भोगेको चाहिँ। आज त्यो एलएसएल हेर्नुहोस्, सप्लाई नै थिएन होइन, कति मिनटसम्म त्यस्तो हुँदै हुँदैन थियो जिन्दगीमा, मैले अहिलेसम्म देखेकै थिइनँ। त्यस्तो सर्किट लेभलमा कारोबार भइसकेपछि सर सप्लाई तपाईँको 1 मिनट नकट्दैखेरि हुन्थ्यो, आज 3-4 मिनटसम्म त्यसमा सप्लाई आएन, एलएसएलमा सप्लाई आएको देखिएन। केबिएलमा पनि त्यस्तै भयो, केबिएलमा पनि, अनि अर्को कुन चाहिँ ब्याङ्कमा पनि त्यस्तै भएको, एससिबीमा, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा पनि त्यस्तै भइरहेको थियो। भनेपछि
सिटिजनमा नै
हजुर हजुर हजुर, सिटिजनमा पनि हो, एक्ज्याक्टली कसले त्यतिखेरै भनिराख्नु भएको, सिटिजनमा पनि यो यत्रो अब क्लब हाउसमा कति हुन्छन् होइन, तपाईँको ट्रेडर हुन्छन्, इन्भेस्टरहरू हुन्छन्, लगानीकर्ता कति हुन्छन् हुन्छ क्लब हाउसमा।
सिटिजन।
त्यो कसले जानकारी उहाँ खोइ कसले हो जानकारी गराउनु भएको थियो, सिटिजन ब्याङ्कको फ्लोर पनि खाली भयो है भनेर भन्दा पनि त्यहाँ सप्लाई आएको थिएन क्या। भनेपछि केही न केही मतलब अब ब्याङ्किङ सेक्टरमा चाहिँ लागेको छ कि डिमान्ड मात्रै हुँदाखेरि ब्याङ्किङ सेक्टरको क्याप्चुलेसन चाहिँ सकिएको पो हो कि जस्तो लागेको छ है मलाई पनि। अब बिस्तारै बिस्तारै अब यस्तै हुँदै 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 गर्दाखेरि अनि कतिखेर आउँछ, अब हामी चाहिँ वेट एन्ड वाचमा बस्छौँ भनेर भनिन्छ कति साथीहरूले, तर ठ्याक्कै एक्ज्याक्टली त्यो एउटा टाइममा इन्ट्री गर्न सकियो भने सायद घाटा हुँदैन होला। यी मैले आज कमर्सियल ब्याङ्क मैले फ्याल्न पनि सक्थेँ, जस्तो मेरो डिम्याटमा आइसकेको थियो, 5-6% माथि नै बढाएर रहेछ 3-4 दिनमा 5-6% गेन गरेर मैले फ्याल्न सक्ने अवस्था थियो, तर मैले पनि फ्यालिनँ, बरु मैले त्यसलाई एडअप गरेँ होइन, बढेरै बसिया छ। मतलब सिचुएसन बेग्लै भएको छ, हिजो आजको सिचुएसन बेग्लै भएको छ। कमर्सियल ब्याङ्क, यो डेभलपमेन्ट ब्याङ्क पनि हेर्नुहोस् न, टर्नओभर एक दिन यस्तो चलिदिन्छ, एउटा ब्याङ्क चल्छ, अर्को दिन अर्को चल्छ, जे होस् भोल्युमसहित चलिरहेको छ क्या। अनि केही कुछ मार्केटले एउटा हुन्छ नि त्यो गोरु रन गर्ने बेलामा, गोरु कुद्ने बेलामा पछाडि यसो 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 धकल्छ क्या, त्यो खुट्टाले पछाडि माटो पुरै तपाईँको धुलाम्मे बनाएर अनि सेटअप उसले ट्याक्कै मिलाएर अनि कुद्छ नि, हो त्यस्तै त्यस्तो हो कि त्यो सिचुएसनमा छ कि जस्तो लाग्छ है मलाई पनि। मैले पनि बजार चाहिँ अब मेरो पनि हेरिराख्ने निकै भयो, मैले पनि हेरेको 3-4 वर्षै एकदम भनौँ न 11देखि 3 बजीसम्म करिब करिब हेरिन्छ। त्यो कन्डिसनमा चाहिँ अब चाहिँ यसले ठ्याक्कै लिएको हो कि एउटा पेस लिन्छ कि जस्तो मलाई पनि लागेको छ। यतिखेर अब मान्छेहरूले प्लेस गर्ने भनेको सस्तो फन्डामेन्टल स्ट्रङ कम्पनीहरूमै प्लेस गर्ने हो। ब्याङ्कले पनि त्यस्तै कम्पनीहरूलाई प्लेस गराउँछ। अनि त्यो हुँदै गर्दाखेरि कमर्सियल ब्याङ्कको स्टक मतलब सेयर फन्डामेन्टली स्ट्रङ पनि छ, प्लस सस्तो पनि भएर त्यो बल्कमा कारोबार हुन थालेको होला क्या हिजो आज चाहिँ, त्यो लाग्छ मलाई पनि।
सिटिजन ब्याङ्कको त बिहानैदेखि नै सेल आएको थियो, त्यसमा चाहिँ बिहानै सेल आएको थियो, एक नम्बर ब्रोकरबाट गरेर रहेछ। अघि पछि हेर्दाखेरि जति जति माग्यो त्यति त्यति
सिटिजन ब्याङ्कको कसले हजुर, त्यो कसले एकजनाले साथीले कति यति करोड किता भन्नुहुँदै थियो, त्यो चाहिँ होइन है।
जति जति माग्यो त्यति।
मैले त्यो एनुअल मैले भन्दै आएको थिएँ, सिटिजन ब्याङ्कको 48 पोइन्ट सम चान्चुन पब्लिक सेयर थियो, त्यो नेप्सेमा गलत छ, त्यो डाटा चाहिँ गलतै छ। त्यसको त्यो एनुअल रिपोर्ट हेर्नुहोस्, 78।
तर त्यही
हजुर।
सिटिजन ब्याङ्कको चाहिँ बिहानैदेखि सेल आएको थियो, त्यो एक नम्बर ब्रोकरले रहेछ। पछि यसो हेर्दाखेरि त्यसले चाहिँ राम्रै किताब फालेको थियो, त्यसले 54को एभरेज प्राइसमा
त्यसले सेल गरिसकेपछि अनि फ्लोरै खाली भएको थियो गौतम दाई एकछिनपछि त्यसले सेल गरेर भ्याइसकेको
1,65,000 समथिङ कति किता, 1,65,000 किता चाहिँ त्यो 154को एभरेजमा त्यसले फ्यालेको रहेछ।
53 53 53.2 53 53.2मा फालेको थियो।
एकले मजाले फ्यालेको थियो। पछि चाहिँ अरू ब्याङ्कहरूमा माहौल आउन थालेपछि चाहिँ अनि अड्क्या हो, नभए त त्यसले चाहिँ फ्यालिरहेको थियो सिटिजन ब्याङ्कमा। अरूमा चाहिँ मजाले कारोबार, यस कुमारी ब्याङ्कको राम्रो कारोबार भयो। यो तल्लो लेभलमा पनि यति तल्लो लेभल, म छक्क परेको चाहिँ के भने यति तल्लो लेभलमा आएर कुमारी ब्याङ्कको कारोबार हुँदाखेरि चाहिँ ट्रेडरहरूले राम्रै किता हात पारेको रहेछ हो कि जस्तो लाग्यो क्या। यो तल्लो लेभलमा आउँदा पनि यत्रो किताको कारोबार भयो होइन। हुन त अब सर्किट लेभलमा गयो, अब 156 रुपियाँको सर्किट लेभल भनेको कति के अरे एक सय कति 30-35 कति रुपियाँको माल हो क्या अरे।
30। हजुर हजुर, 130को हो।
त्यो धेरै त्यो अब 10-15 रुपियाँमै राम्रै चाहिँ उसले बेच्नेले पनि राम्रै किता,
9 रुपियाँ बढ्दा 7% कसो बढेको थियो, 9 रुपियाँ बढ्दाखेरि 7% भ्याइहाल्दो रहेछ।
त्यही त। अनि त्यही त राम्रै किता दिए, यति सा यति 7-8 रुपियाँमै राम्रै किता दिए भनेर म अलिक छक्क पनि परेँ कुमारी ब्याङ्कको देखेर चाहिँ।
हजुर।
हुन त अब ठुल्ठुलो कितामा गर्दा एमाउन्ट धेरै होला होइन, अब के कस्तो हो त्यो चाहिँ अब भोलि भविष्यले थाहा होला। नभए भने चाहिँ अरू ब्याङ्कहरूमा त खासै आएको छैन, अब एमबिएलहरूमा आएन, अनि एसबिआईमा अब त यिनीहरू किताब पनि थोरै भएकै हुन्, खासै आएन। अब यो कुमारी ब्याङ्कमा एक दुईवटा ब्याङ्कमा चाहिँ राम्रै किताब पनि आएको छ। अब हेरौँ अब खास अब भोलि हरियो, भोलि ब्याङ्क हरियो भइदियो भने चाहिँ राम्रो हुन्छ।
त्यो गौतम सर के भएको थियो भने गौतम सर, अरू ब्याङ्कहरू 20,000 किता कारोबार हुन्थ्यो, अरू ब्याङ्कहरू नर्मल डेजमा 20,000 किता कारोबार हुन्थ्यो, यो 130-32मा पनि दैनिक 1-1 लाख किता किनिरहेको थियो क्या।
अब भोलि चाहिँ हरियो हुनु पर्यो ब्याङ्क। अब
अरू ब्याङ्कहरू चाहिँ बटममा त्यति खासै किनेको थिएन, यो चाहिँ धेरै किनेर बसेको थियो क्या।
होइन, त्यो त यस्तो छ तपाईँको अब 130मा, हजुर 130मा आइसकेको छ होइन।
त्यो मान्छेलाई प्रफिट भयो।
अब प्लेस गर्नको लागि पनि अब मान्छेले त अब के गर्नुहुन्छ भने अब प्लेसको लागि यही पर्फेक्ट छ भनेर पनि अब 130 भनेको त कति चाहिँ कति पर्सेन्ट चाहिँ तपाईँको लु डाउन जाला, अब म्याक्सिमम् जाला 5%देखि 7% होइन। 120मा आउला अरे ल मानिदिउँ 120, त्योभन्दा मुनि त नआउला नि त, आइपिओकै भाउमा त नआउला भन्ने एउटा मान्छेको एक्सपेक्टेसन पनि भयो। अनि यो लेभलमा चाहिँ जस्तो मैले 1000 किता आज किनेँ भने भोलि 29 गयो भने फेरि भोलि म 1000 किता थप्छु क्या।
होइन, केबिएलको चाहिँ सर मलाई के लाग्छ भने 25को सप्लाई आज धेर भएर पनि कारोबार धेरै भएर 1 लाख कति भनेपछि लगभग लगभग 50,000 किता 25ले फालेको रहेछ होइन। अरू त सामान्य नै फालेको छ अरू ब्रोकरहरूले चाहिँ।
यो 25ले चाहिँ धेरै कारोबार भएका दुइटै ब्याङ्कमा, अघि नै मैले नाम हेरेको पनि थिएँ, धेरै कारोबार भएका दुइटै ब्याङ्कमा चाहिँ 25ले नै फालेको रहेछ।
हजुर हजुर, यो केबिएलमा फेरि आज मात्रै होइन, म मन्थली ब्रोकर एनालाइसिस गर्दा र विकली ब्रोकर एनालाइसिस लगभग 4-5 लाख किता फालेको छ सर।
25ले नै फालेको छ। एक हप्ता भयो 25ले फाले त एक हप्ता भयो मैले।
हो, 4-5 किता, 4-5 लाख।
त्यो धेरै लो रेटमै धेरै फालेको छ र धेरै पाएका पनि छन् कि लो रेटमै मान्छेले। अरू
1 करोड
त्यही त, यो लो रेटमा पनि
ब्याङ्कहरू चाहिँ दिनको 12-16 हजार किता,
होइन, काम त तपाईँ कति चाहिँ भयो, 1 करोड 30 लाखको त भयो, 1 लाख कितै भयो भने 1 करोड
किता किता कारोबार भइरहेको।
त्यो 1,25,000 बेच्नेले त फाइदामा बेचेको होइन नि त, त्यो त केही कारणवश बेच्नुपर्ने होला, तर ट्रेडरहरूले धेरै पाएछ क्या।
30देखि 40 लाखको होला।
हो सर, हो। 25 नम्बर ब्रोकरले सर लसमै बेचिरहेको छ कि सर, रेगुलर 5 लाख 5-6 लाख किता रेगुलर फालिरहेको छ, आज मात्र होइन।
कसैले 20,000 किता, कसैले 30,000 किता सस्तोमा पाएछन्।
त्यतिखेरै ब्याङ्कको सेयरहरू
त्यो त प्रफिटमा होइन, त्यो त बेच्नु पर्ने भएर बेचिरहेको।
एकदम थोरै मात्रामा चल्ने अस्तिको जुन।
मेरो एउटा प्रश्न थियो प्रकाश सरलाई। प्रकाश सर तपाईँ हुनुहुन्छ?
छु, भन्नुहोस् भन्नुहोस्, छु।
प्रकाश सर हजुरलाई सन्चै छ?
होइन, मैले त जे भने त्यही मिलेछ। अनि त म जति प्रसन्न त कोही छैन। मैले के भनेको थिएँ बजेटमा
होइन होइन,
होइन,
बजेट
प्रकाश सरका
प्रकाश सर मेरो प्रश्न त्यो थिएन,
पर्नु न पर्नु, कुरा सुन्नु पहिला, सोध्नु भयो त।
मेरो प्रश्न
महँगा
बजेट आउने बेलामा सुन्नु न त, बजेट आउने बेला स्पेकुलेसन हुन्छ है भनेको
सोध्ने होइन प्रकाश सर।
दाइ सबैजना हाँसे दाइ,
थिएँ कि भनेको थिइनँ मैले?
तर प्रकाश सर त्यो
एकैचोटि सबैजना हाँसे।
बजेट आउने बेला स्पेकुलेसन मैले भनेको थिएँ कि भनेको थिइनँ?
अस्तिको हिजो बिहानको स्क्रिनसट निकालिदिउँ, हिजो बिहानको प्रकाश सर हिजो बिहानको स्क्रिनसट निकालिदिउँ, हिजो बिहानको मेसेज।
मैले सुन्नु सुन्नु सुन्नु, माघ फागुन चैत वैशाख 4 महिना मैले भनेको कुरा पुग्यो पुग्यो।
चैत वैशाख होइन सर, प्रकाश सरले चाहिँ 150देखि 200 मुनिका ब्याङ्कहरू चाहिँ आँखा नलगाउने त्यतातिर 500का, प्रकाश सरका त 500का हो कि।
असाढ मसान्त भन्दा पहिले त्यो ब्याङ्कको काम छैन।
स्पेकुलेसन हुन्छ भनेको थिएँ मैले, बजेटको बेलामा स्पेकुलेसन हुन्छ भनेको थिएँ मैले।
प्रकाश सर हिजो आज बिहान अथवा हिजो बिहान पठाएको मेसेजको स्क्रिनसट चाहियो हजुरलाई? चाहियो?
कुन
त्यो निकालिदिन्छु म। हिजो बिहान तपाईँले सबै बिएफआई फिनिस भनेर हिजो बिहान लेखेको, त्यो एससिबी र इबिएल बाहेक अरू सबै फिनिस भनेर लेखेको हिजो बिहान मात्रै हो। त्यो हजुरलाई चाहिन्छ यो?
होइन,
स्पेकुलेसन त मैले भनिराखेको छु नि, स्पेकुलेसन मैले
त्यो रेकर्ड पनि चाहिन्छ, रेकर्ड हिजो
प्रकाश सरको बजेट
भन्नु नि
बेलुकाको रेकर्ड पनि चाहिन्छ।
चाहिँ सुन्न पाइएन है।
I have
परेन। मसँग त मैले त्यो
प्रकाश
बजेट सुन्न पाइएन है।
अरू किन्ने पनि होइन मसँग।
दाइले ब्याङ्क बढ्नै पर्छ भनेर जोड गरिराख्नु भएको थियो, ब्याङ्क बढ्नै पर्छ।
होइन, मैले भनिराखेको छु स्पेकुलेसन हुन्छ बजेटको बेला भनेर भनेको छु।
प्रकाश दाइले भन्नुभएको हो बढ्छ, ब्याङ्क बढ्नुपर्छ भन्नुभएको हो, तर
भनेको छु।
no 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 no.
200 मुनिका चाहिँ होइन के उहाँले भनेको।
जे भए नि प्रकाश सरलाई सन्चै रहेछ। I am quite happy, quite satisfied. Thank you mister Pant, you are
Prakash सरले 10 रुपियाँ।
हाम्रो त तिनटै बढाएको छ, तिनटै बढाएको छ।
प्रकाश सर
अनि
एडिबिएल पनि बढेकै
एससिबी
प्रकाश सर अन्तिममा एउटा अन्तिम प्रश्न, अनि राजा चाहिँ को रहेछ थाहा पाउनुभयो बल्ल?
छ।
अझै पनि
राजा त होइन, राजा बेला भएको छ।
राजा को रहेछ
राजा र प्रजा छुट्टे, सुन्नु सुन्नु, राजा र प्रजा छुट्टिने फोर्थ क्वार्टर पछि हो।
15 रुपियाँ टिस्क बढेको वा सर्किट हानेको, 15 रुपियाँ र सर्किट हानेको एउटै हुन्छ।
होइन,
Who is king mister Pant?
कहाँ सर्किट हान्यो? हान्यो सर्किट हान्यो, हाने छैन।
अनि 62मा पुग्यो नि त, हेर्नुहोस् त,
होइन, क्वार्टर स्वार्टर छोडिदिनुहोस् न प्रकाश
झन्डै हान्यो।
त्यसैले अलग कुरा हो।
सर, के
तर दाइ भोलि
हामीले प्रयास त गऱ्यौँ नि त।
रातको किन्नु भएन।
बढ्यो, भोलि यदि ब्याङ्क बढ्यो भने दाइ फिनिस नै हो, हेर्नुहोस् तपाईँ फिनिस नै हो।
म फिनिस गर्छु भोलि।
बिएफआई चाहिँ होइन दाइ, फिनिस हो
भोलि बढ्यो भने चाहिँ म फिनिस, भोलि दुइटामा सर्किट लाग्यो भने म फिनिसै गर्छु,
दाइ, फिनिस हो
प्रकाश सर कता निदा, आज दिनभरि कत्रो खेल भयो, सर्किट घरि कुनै ब्याङ्कमा
फिनिसै गर्छु।
दाइ नै फिनिस हो अब।
लागिरहेछ, घरि अर्को ब्याङ्कमा लागिरहेछ, पालो पालो गरेर सर्किट लागिरहेछ।
प्रकाश दाई एससिबी इबिएल सानिमा।
मैले भनेकै छु त, मैले जे भने त्यही पुगेको छ पोजिटिभली।
प्रकाश सर तपाईँले के के भन्नुभयो दुनियाँलाई थाहा छ, तर यति कुरा खुसी लाग्यो कि प्रकाश सर सन्चै हुनुहुन्छ। I am quite satisfied, quite happy.
ल ल ल, हेर न, ल ल हेर न, मैले भनेको कुरा माघको रिपोर्टहरू भने यो अहिले बढ्दैन, तपाईँहरू चाहिँ टाउको नठोक्नुहोस्।
Thank you mister Pant, thank you mister Pant, thank you, thank you very much,
सो त्यो बजेटको बेलामा चाहिँ अलिअलि स्पेकुलेसन हुन सक्छ, त्यसपछि फेरि दुःख पाउनुहुन्छ, अनि साउनमा मात्र बढ्छ भनेको थिएँ कि भनेको थिइनँ मैले?
प्रकाश दाई
thank you mister Pant, thank you very
हुन्छ त्यही।
SCB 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 Prakash दाई एससिबी बढ्दाखेरि के अपराध हुन्छ?
much, thank you very much.
राम्रो छ त, आउटस्ट्यान्डिङ छ त। इबिएल बढ्दाखेरि अपराध हुन्छ?
अनि मैले एससिबी बढाए त मलाई त मेरो एससिबी
सानिमा बढ्दाखेरि अपराध हुन्छ?
एससिबी इबिएल एडिबिएल बढे त पुगेको त सिप्रो बजारले जागेकै छ मलाई, एडिबिएलमा एडिबिएलमा जागेकै छ।
के एडिबिएल अहिले नभनौँ, एडिबिएल अहिले डिपिएस त्यसको कम्पेरिटिभली कम्ती नै छ। एससिबी तपाईँको एससिबी अनि इबिएल र सानिमा।
इबिएल सानीमा त जोडिँदैन नि त एससिबी र इबिएलमा,
होइन त्यो त ल ठिकै छ। होइन म त ब्याङ्कहरू मध्येमा राम्रो रिपोर्ट आउनु भने त यी तिनवटैकै त हुन् नि अहिले डिपिएस 9-5 माथि।
कहाँ जोडिन्छ? होइन, यही दुइटाको हो, यही दुइटाको हो। सानिमालाई अहिले अलि त त्यो सानिमाको भन्दा एडिबिएलकै राम्रो छ क्या रिपोर्ट, सानिमाको भन्दा एडिबिएलकै राम्रो छ।
सानिमाको 8-9 8-9 छ।
ल मैले फिनिस गरिसकेँ।
लोन रिकभरी हेर्नु भएको छ सानिमाको? सबैभन्दा राम्रो।
जे भए एडिबिएलकै राम्रो छ क्या सानिमाको भन्दा। एडिबिएलले पोहोर पनि दिएको छैन, पोहोर अहिलेको पनि बाँकी छ।
एडिबिएल त एक्लै बढिरहेको थियो प्रकाश सर, सबै ब्याङ्क घटिरहेको थियो, एडिबिएल एक्लै 20 रुपियाँ बढिसकेको थियो पहिले नै।
अनि हामीसँग छ त बढ्नु परेन भने, मसँग भएपछि बढ्नु परेन, के हो पोजिटिभ जी?
एडिबिएलमा
मसँग छ बढ्नु परेन, के हो?
कुमारी ब्याङ्क पनि 2 रुपियाँ पहिले बढेको थियो कि एक हप्तामा, त्यो 130बाट 32 बसिसकेको थियो 2-3 दिन।
क्यापिटलभन्दा झन्डै 2 गुणा प्रफिट कमाउने लघुवित्त हेर्नुहोस् त। 10 करोड क्यापिटल छ, 17 करोड रुपियाँ कमाइदिएको छ।
कुन कुन
हेर्नुहोस् न, आज पनि सर्किट हानिरहेको छ त्यसले।
अब 10 करोडवाला चाहिँ मैले हेरिनँ, हेर्नु। अब 7 अरबवाला चाहिँ हेर्छु होला। 10 करोडवालाको
हिजो पनि सर्किट हान्यो, आज पनि सर्किट हान्यो। ल हेर्नुहोस्, माल चिन्नु छैन, माल चिन्नु छैन।
10 करोडवाला चाहिँ मैले हेर्छु कि हेर्दिनँ थाहा छैन। हेर्नु गौरवजी, 10 करोडवाला हेर्छु कि हेर्दिनँ मलाई थाहा छैन। 7 करोडवाला, 7 अरबवाला चाहिँ यसो 7 अरब भने नि अब भगवत चौधरी फिनिस, भगवत ए त्यसको त होइन के अरे भगवत चौधरी अर्को जे होस् त्यो चाहिँ 20% इयरली डिभिडेन्ड बोनस सेयर जहिले पनि मैले थाहा पाएदेखि अहिलेसम्म 20-25 हो, मरिन्जेलसम्म दिन्छ फिनिस।
त्यो इबिएलको म्यानेजमेन्ट छ त्यसमा, तपाईँले भनेको उसमा अहिले इन्टायर
मैले भनेको त्यो त उनी भगवती चौधरीकै म्यानेजमेन्ट छ नि, मलाई थाहा छैन।
हो होइन? इबिएलको मतलब इबिएलले लिइसक्यो नि दाजु अहिले त।
थाहा छ त मलाई थाहा छैन त्यो कुरो, मलाई थाहा छ त। त्यसो कहाँ 10 करोड हो त?
होइन होइन, छ नि, आज पनि सर्किट, हिजो पनि सर्किट हेर्नु न, तपाईँलाई के भनिराख्नु पर्ने। आज सर्किट हान्ने कुन चाहिँ छ माइक्रो फाइनेन्समा?
के को भन्नु त, के को म सबै हेर्दिनँ म त।
सृजनशील हेर्नु न, सृजनशीलको हेर्नुहोस् त।
ए अँ इएसएस इएसबी
एसएचएलबी
एसएचएलबी हो, छ छ छ छ एस छ छ छ छ।
Thank you very much, thank you very much.
सुन्नु पर्यो नि।
कुरो चाहिँ त्यहाँनिर राजजी आखिर भने चाहिँ मैले भने मात्रै मिल्ने रहेछ। हेर्नुहोस् यो क्लब हाउसमा
Prakash sir, यो एनालाइसिस गर्ने भगवान रूपी श्रोताहरू हुनुहुन्छ, तल सुन्ने माथि बोल्ने सबैजना हुनुहुन्छ होइन।
म अब
अब यो मैले धेरै कुरा भनिनँ। I am telling you thank you very much for being part of us Mister Pant, thank you very much.
no, you should
अनि हाम्रो यो shoot sir होइन, Gaurav sir होइन
no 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 Rajji, you should say thank you for your Divya Gyan, thank you for informing
sir?
It's not Divya Gyan Mister Pant, it's घाटाको ज्ञान, not
us in advance, thank you for informing us in advance.
Prakash दाइ,
त्यो
Divya Gyan,
त्यहाँ
भन्नु पर्यो, त्यो भन्नु पर्यो।
it's घाटाको ज्ञान, it's उल्टो ज्ञान, it's finish ज्ञान, it's ending ज्ञान,
आशा मरुजीले चाहिँ च्याट लेख्नु भएको छ है प्रकाश दाईको लागि।
हाम्रो गौरव
it's ending ज्ञान Mister Pant, it's not Divya Gyan, it's finish ज्ञान।
No, thank you, thank you, thank you for informing us in advance भनेर भन्नु पर्यो। मैले के भने बजेटको अगाडि चाहिँ हुन्छ भनेको थिएँ मैले, हुन्छ नै भनेको थिएँ मैले, हुन्छ।
Thank you for thank you for wrong informing with us. Thank you Prakash sir, thank you for wrong informing with us Mister Pant, thank you for wrong informing, wrong informing.
त्यसपछि दुःख पाउनुहुन्छ फेरि, अझै दुःख पाउनुहुन्छ, अझै तपाईँले असार मसान्तमा दुःख पाउनुहुन्छ। भोलि चाहिँ राम्रो आयो भने भोलि अझै बढ्छ। अनि राम्रो आयो भने है, त्यो नीति तथा कार्यक्रम राम्रो आयो भने भोलि बढ्छ होइन। अनि एक दिन पर्सिसम्म बढ्ला, अनि त्यसपछि फेरि असार मसान्तसम्म दुःख पाउनुहुन्छ। यो अरूमा यो चाहिँ दुईटामा चाहिँ पाउनुहुन्न, एससिबी स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा दुःख पाउनुहुन्न। अनि डाइरेक्ट कुरो हो, डाइरेक्ट भनिदिन्छु क्या म। अरूमा फेरि चाहिँ दुःख पाउन सक्नुहुन्छ।
फेरि दुईटामा भन्नु हो तपाईँ यार, राजाको रहेछ आज के हो नि
अब तिनवटा त त्यो अर्को त थोरै छ क्या, अर्को त थोरै छ, 7-8 हजार किता छ क्या, थोरै छ क्या, त्यो त थोरै छ क्या, 7-8 हजार किता मात्रै
फेरि।
अनि गौरव सरले एसएचएलबीको कुरा गर्नुभयो होइन, मलाई बुझ्न मन लाग्यो।
हो।
जस्तो कि तपाईँको 79-80कोतिर चाहिँ क्वार्टर टूको रिपोर्ट हेर्दाखेरि योसँग चाहिँ लगभग 22 अर्ब रुपियाँ, ए 22 करोड रुपियाँ रिजर्भमा रहेछ। तपाईँले अहिले आएर चाहिँ 80-81मा आएर थर्ड क्वार्टर रिपोर्ट हेर्दाखेरि 17 करोड देखाउनु भयो, 10 करोड 10 लाख किता कि कति हो समथिङ हो, त्यति
हजुर हजुर, 10 करोडको। हजुर, हो हो, भन्नुहोस् त।
10 लाख कि 1 लाख किता हो,
10 लाख किता हो।
10 लाख किता छ। त्यो बेला चाहिँ 22 अर्ब रहेछ।
हजुर,
अहिले चाहिँ पछिल्लो समय चाहिँ 79-80मा चाहिँ क्वार्टर फोरमा चाहिँ घटाएछ अलिकति, त्यसपछि फेरि घटेर 62 करोडतिर आएछ कि 62 लाखतिर, अहिले चाहिँ अलिकति बढाएछ नि।
के चिज भन्नुहोस् त, के बढाएको छ के घटाएको छ ल भन्नुहोस् त।
त्योभन्दा अगाडि चाहिँ तपाईँले रिजर्भ बिहान भन्नुभएको थियो नि, 10 करोडको कम्पनी 17 करोड रिजर्भ बनाएको छ भन्नुभयो है,
ओके, हजुर हजुर, कमायो भनेको, कमायो भनेको होइन, कमायो भनेको नेट प्रफिट चाहिँ उसले 17 करोड कमाएको छ।
रिजर्भमा बनायो। त्यो रिजर्भ भनेको
पहिले तपाईँको कति थियो भनेर भन्दाखेरि तपाईँले भने जस्तै थियो, रिटेन अर्निङ नेगेटिभ थियो।
नेट प्रफिट त तपाईँको त 1000 100 हजार 10,000 लाख 10 लाख करोड 2 करोड 43 लाख हो नि त
यो क्वार्टरसम्म, यो क्वार्टरको मात्रै हेर्नुहोस् त,
यो क्वार्टरको। त्यो तपाईँको यो तपाईँले हेरे पनि यो मेरो लगानीमा होइन,
मेरो लगानीमै हो।
होइन त?
हो हो,
तपाईँको अघिल्लो वर्षको क्वार्टरको हेर्नु त अपरेटिङ प्रफिट होइन कि तपाईँको नेट प्रफिट, अरू त्यो बेलाको त माइनसमै थियो। अहिले नेट प्रफिट चाहिँ यो अगाडिको तिनवटा जेरो भनेपछि 1000 100 हजार 10,000 लाख 10 लाख करोड 2 करोड 43 लाख 68 हजार।
हजुर हो, हजुर।
अहिलेको त्यो अघिल्लो वर्षको हेरी, अघिल्लो क्वार्टरको हेरी यसमा धेरै ग्रोथ।
प्लस तपाईँको मैले हेर्न खोजेको चाहिँ के भने 2079 to 2080को सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार हेर्ने हो भने यो थर्ड क्वार्टर 80-81को थर्ड क्वार्टर रिपोर्ट अनुसार त 22 करोड हुन पर्थ्यो, त्यहाँ त 5 करोड रुपियाँ त गएछ त फेरि।
सुन्नु है, मैले के भने भनेर भन्दाखेरि प्रफिट फर the period भनेर तपाईँको जुन नेट प्रफिट चाहिँ कति भने भनेर भन्दाखेरि 17 करोड रुपियाँ भने होइन, फिगर इन 000 भनेर भनिएको छ। यहाँ कति छ भनेपछि पर्खिनुहोस् न, म पहिले पर्खिनुहोस्, म यहाँ एकाइ दाइ सयकडा हजार दस लाख 10 लाख करोड 10 करोड 17 करोड 7,22,075 रुपियाँ उसले कमाएको देखिएको छ, बुझ्नुभयो नि?
त्यो त अनि रिजर्भ हो त, त्यो त रिजर्भ भएन र भने।
तपाईँले के हेर्नु हुँदैछ? रिपोर्टै हेर्नु भएको छ कि छैन?
डाइरेक्ट रिपोर्टमा जानुभयो तपाईँ?
रिपोर्ट हेर्नुहोस् न, रिपोर्ट हेर्नुहोस् अनि कुरा गर्नुहोस् त।
ल एकैछिन है, special of the third quarter report ल म खोल्दैछु है।
पिएल
इपिएस त 29 हो कि कति छ?
ल यसलाई म्याग्निफाई गर्छु म। प्रति सेयर आम्दानी 29.73, मुद्रिका आम्दानी
तपाईँ त्यो नहेर्नु, पिएल एकाउन्ट हेर्नुहोस् न, प्रफिट एन्ड लस एकाउन्ट हेर्नुहोस् त। प्रफिट एन्ड लस एकाउन्टमा करेन्ट इयर भनेको छ, this quarter भनेको छ होइन? This क्वार्टरको मात्रै हेर्नुहोस्, this क्वार्टरको मात्रै हेर्नुहोस्। This क्वार्टरको मुनिपट्टि कलमको मुनिपट्टि हेर्नुहोस् त, प्रफिट फर the period भनेर भनेको छ 170 722 इन्टु 1000 गर्नुहोस्।
मेरो यहाँ ओके ओके अलिकति ह्याङ भयो जस्तो भयो कि मेरो, त्यो भएर।
ल हेर्दै गर्नुहोस्।
ओके ओके ल ठिक छ, हेर्दैछु म।
हुन त आउ त मेरो अर्को नि सर्किट लाग्छ, अर्को नि लाग्छ, ब्याङ्क बाहेक के ब्याङ्क बाहेक के अर्कै पनि लाग्छ,
लाग्यो लाग्यो आज लाग्यो, त्यो लाग्दैन थियो, लाग्यो आज।
अर्कै लाग्छ क्या, ब्याङ्क बाहेक पनि अर्कै अर्कै एउटा चिज लाग्छ, तर भन्दिनँ म, भन्दिनँ म भन्दिनँ।
लाग्दो रहेछ त। अब तपाईँ काठमाडौँतिर बस्नु भएको छ, त्यस्तै मान्डु सान्डु काटो के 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 लाग्यो होला नि।
जे जे एउटा ब्याङ्क बाहेक नि अर्कै पनि लागेको छ क्या। मैले ब्याङ्कमा त सर्किट नै लागेन, मेरो त सबभन्दा थोरै बढाए त्यही स्ट्यान्डर्ड चार्टर्ड र एभरेस्ट र अनि त्यो एडिबिएल त छ, अरूको त 5-6% बढाएको छ, आफ्नो जम्मा 3-4% मात्र बढाएको छ, मेरो त थोरै बढ्यो।
स्ट्यान्डर्ड चार्टर त राम्रो राम्रो आज एकदम स्टेबल भएको छ। स्ट्यान्डर्ड चार्टर एकदम
होइन त किता पनि आएछ, अब त त्यो त डाइरेक्ट फिनिस हुने गरेर जाने हो जस्तो लाग्छ।
फिनिस, डाइरेक्ट फिनिस। त्यो अलिक घटाउनु पऱ्यो क्या प्रकाश दाई, स्ट्यान्डर्ड चार्टर चाहिँ।
किन घटाउने, किन घटाउने, म किन घटाउने? आफू अब सर्किट अर्को सर्किट लगायो भने फिनिस गर्ने हो, डाइरेक्ट फिनिस गर्ने हो। अनि त्यसपछि हाइड्रोमा ठोकिने हो, हाइड्रोमा ठोकिने हो। साउन आउँछ रिपोर्टको, हाइड्रोको यो फोर्थ क्वार्टर आउँछ, सबैको बढेर आउँछ, बिजुली बलिसकेको त भर्रै बढ्न सुरु गरिहाल्छ नि त्यसपछि त।
दसैँतिर त फेरि हाइड्रोमै खेल्ने हो होइन प्रकाश सर?
यो तिनवटा छवटा मध्येमा तिनवटाको त लास्टमा रहेछ सर। त्यो लास्ट मिनटमा हानेका त नि त्यो आफू फिजाएका हुन् छवटा मध्येमा।
के भएछ राजनजी? राजनजी के भएछ? आज त तपाईँ प्रसन्न होला नि राजनजी? ए राजनजी, आज त
होइन, मलाई त फरक, सुन्नु सुन्नु न, मलाई फरक पर्दैन सर। बरु तपाईँको एनालाइसिसले चाहिँ किक हानेको राखेको हानेको हानि छ बजारले है।
हाने छैन, मेरो हाने छैन राजनजी, कस्तो
त्यो त्यो छोड्नुहोस्, त्यो हानेको भए पनि नहाने भए पनि अब त्यो मतलब भएन, त्यो खासै फरक परेन होइन। तर त्यो आज सर्किट भन्ने मध्येमा तिनवटा छवटा मध्येमा तिनवटामा चाहिँ पछिल्लो मिनटमा लगाएका सर्किट त्यस्तालाई त के गन्तीमा राख्नु र।
सिएचडिसी सुरुदेखि लागेको छ, सुरुदेखि बढ्या बढेछ सिएचडिसी, सिएचडिसी हेर्नुहोस् सुरुदेखि बढ्या बढेछ।
होइन होइन, हेर्नु। ओहो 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 हो, त्यो लास्ट त्यो पहिला माइनस थियो लास्ट, त्यो पनि पछिल्लो समय हो सर। त्यो फ्लोर सिट हेर्नु त मैले अब त्यो चार्टमा चाहिँ अब त्यस्तो
होइन, बिचदेखि नै त्यो 12-1 बजे, 12-1 बजेदेखि नै बढ्न सुरु गरिसक्यो, 12-1 बजेदेखि बढ्न सुरु गरिसकेको थियो सिएचडिसी।
त्यो त देखाएकै छैन यो सर्किटमा चाहिँ छवटा मध्येमा।
होइन, सिएचडिसीलाई तपाईँको अन्तिम मतलब टाइममा सर्किट लागेको भनिँदैन, त्यसले पहिलादेखि नै राम्रो उ लिइरहेको थियो, पेस लिइरहेको थियो। 6-7 पर्सेन्ट।
र पहिले त्यो 12-1 बजेदेखि नै राम्रो गरिरहेको छ
त्यसको हेर
हो,
त्यसले।
प्रकाश सर 650 भन्दा तल तल एक डेढ लाख किता भेटाएपछि उडा हुन् क्या।
लो भनेको 627बाट 746 पुऱ्याएको छ है लो।
1.5 लाख किता
900
627।
सस्तोमा भेटाइसकेको थियो।
लो।
9% प्लस माइनस भइसकेको थियो, 9% प्लस माइनस भइसक्यो।
1.5 लाख किता जति तल भेटाएपछि उडाइहाल्यो।
हो,
अब जसले त्यो तल भेटायो
हजुर,
उडाइहाल्यो हो, भएकै
उसले उडाइहाल्यो।
खै अब के हो तर देखा जाएगा अब जे होस् के हो अब हेरौँला, त्यो फरक
त्यही हो नि, भएकै त्यही हो नि।
600 कतिमा भेटाएछ, अब उसलाई के छ र, 100 रुपियाँ बढिहाल्यो, भोलि पर्सिसम्म आइहाल्छ।
परेन त्यो। त्यो यस्तो सर्किटको लिस्टमा छैन। जे होला अब हेरौँ न, अब हामीलाई के टाउको दुखाइ भएर।
आउनु त एडिबिएल बढ्यो राजनजी, राजनजी
त्यसको प्रमोटर खुले पनि त्यसको टोटल किता कति हो र? 80 लाख किता त हो,
93 होला।
एडिबिएल बढ्यो, ढुक्कै छ मलाई त।
सिडिसीको एकछिन एकछिन प्रकाश सर,
80-90 लाख किता त हो टोटल।
राजनजी एडिबिएल बढ्यो,
जस्तो कि आज भोलि हो यो
खै अब तपाईँको त्यो अरूभन्दा नि सरले यो बढ्यो भनेर
एडिबिएल पहिलेदेखि बढ्यो हुनाले आज धेरै बढेन।
एकछिन, जस्तो कि सिएसडिसीको
सरले खुसी मनाउनु भन्दा पनि सर त दुखी हुनुपर्ने। यो एनालाइसिसलाई चाहिँ
राजन सर,
किन किन म दुखी?
किक आउट
आजदेखि खुल्या हो।
ए फिनिस भन्दै भयो हजुर।
खुलिसक्यो हो, खुलेर एउटाले त
त्यसरी विज्ञापन गरे गरी गर्नुहुन्थ्यो, भित्रभित्र आफै उठाउनुला हो कि खै
अनि भोलि पो भन्दै थियो त फेरि यहाँ कसले हो?
होइन, खुलिसक्यो।
तपाईँको यहाँ अनुमान
किन मैले भने होइन,
खुलियो होला, बेच्नेले त आजै बेचिदियो त, 1 लाख किता त बिहानै फाल्यो।
मैले भने मिलेछ नि राजनजी, मैले भने मिले, मैले बजेटको बेलामा स्पेकुलेसन हुन्छ भनेको थिएँ कि भनेको थिइनँ?
माइक्रो उड्यो, फाइनान्स उड्यो, डेभलपमेन्ट उड्यो, अब ब्याङ्कको पालो आज आएर सुरु भयो जस्तो छ।
ल ल राजनजी, राजनजी, राजनजी सुन्नु, मैले ब्याङ्क बजेट आउने बेला स्पेकुलेसन हुन्छ भनेको थिएँ कि भनेको थिइनँ?
अब
ल भन्नुहोस्, सुन्नु,
बजेट अब
स्पेकुलेसन त्यो त हो प्रकाश
आत्मा साक्षी राखेर
त्यसो
सर, तर बिएफआई
भन्नु।
तपाईँ त कति समयसम्मलाई भन्नुभएको थियो नि त।
भनेर ब्याङ्क नबढिदिएको भए तपाईँलाई एउटा प्लस पोइन्ट हुन्थ्यो, अब ब्याङ्कले नि बढिदियो।
होइन, मैले 200 तलका चाहिँ त्यस्तो प्रमिसिङ थिएन, तर त्यो नि त्यस्तो खासै
अँ भयो भयो सर, त्यो भएका भएका
सबै 200 तलका त सर, कारोबार पनि ठुल्ठुलो तलकैमा भएको छ क्या,
200 तोलाकै धेरै बढ्यो दाइ, 200 तोलाकै झन् धेरै बढ्यो
होइन।
दाइ।
अब
फिनिस
माथिकोमा त कारोबारै भएको छैन, 10-12।
बढ्ने मैले फेरि ब्याङ्क नबढोस् भन्ने त मेरो पनि छैन, ब्याङ्क नबढोस्, मेरो त ब्याङ्कै बढोस् भन्ने मान्छे त म पनि हो, तर दुई तिनवटा मात्रै बढोस् क्या।
होइन, तपाईँले त कसमै खाएर आजै गरेर त्यो हुन्छ नि, त्यसलाई खरानी नै बनाउनु पर्छ भन्ने गरेर आएर बोल्नुहुन्थ्यो।
होइन, तिनवटा बढोस् क्या ब्याङ्क भने।
उद्देश्य नै त्यही बोकेर आउँथ्यो। एउटा डक्टर हो कि डाम्नो आउँछ नि बेला बेला, त्यो 3200 3000मा दुनियाँ
प्रकाश सर, तपाईँको
सुन्नु न, सुन्नु राजनजी,
सजा साजालाई
स्ट्यान्डर्ड र एमकेटीलाई
राजनजी,
मुर्गा बनाउने एउटा डाम्नो पनि थियो, त्यो डाम्नो पनि बोल्दै थियो 2-3 दिन अगाडि।
बढाउन हेल्प गर्ने पनि कुमारीको खेलाडी हो के। कुमारी ब्याङ्कमा आज 4-4, 5-5 लाख किता बाहिर राखिरहेको थियो गुफल जस्तरी, अनि अरू ब्याङ्क बढेका हुन्।
1 लाख किता बाहिर राखेको थियो 239, 139मा भर्लक्कै दिइहाल्यो एकजनाले।
132 रुपियाँबाट धन्न कहाँ 132मा राखिदियो 1 लाख,
139 43मा आएको।
1 लाख किता थियो, 1 लाख किता थियो, भर्लक्कै दिइहाल्यो, राख्न मैले हेरिराखेको थिएँ।
133बाट राखेको थियो, 133बाट राखेको थियो सुरु।
132 33बाट राख्न सुरु गरे हो। 1 लाख 1 लाख दुई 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 तिनवटा अर्डर राखेको थियो, एक एक लाखका तिनवटा तल तल।
अनि दियो नि त, त्यो दियो नि त, 139मा त सर्लक्कै दियो। त्यो बेला 364 कारोबार भयो, 3,64,000 किता
प्रकाश सर, ऊ किन्ने मान्छेलाई 136 रुपियाँ परेको छ डब्लुसिसी, बेच्नेले एक सय कतिमा बेचेछ। अब प्राइस त जित्यो नि, किन्नेले माथि लगेर राखिदियो, 141मा क्लोज गरिदियो 40 पोइन्ट समथिङमा।
भोलि फेरि अलिकति माथि लैदियो भने त त्यो त बेच्ने मान्छे त
किनेछ नि त।
बेच्ने मान्छेलाई
टाउका समात्ला त के।
एकछिन प्रेसर दिएर सुन्नु न, एकछिन प्रेसर दिएर
टेन्सन भयो नि, बेचिसकेपछि 5 रुपियाँ बढाइदियो।
होइन,
यिनीहरूलाई उ गर्छु भन्ने हिसाबले त्यो कित्ता दबाउन दियो होला के बिचरो आफै चिफ्लियो।
कृषि विकास ब्याङ्कको अस्ति त्यस्तै भएको थियो 238मा।
कृषि विकास ब्याङ्क पनि राम्रो पेले हो नि प्रकाश सर, 235मा, 35बाट 28सम्म पेलेको हो।
सुन्नु न, अनि 35मा सुन्नु न, 35मा पेल्यो, 238मा गएर सर्लक्क 20,000 किता बस्दियो एकजना भाइ। अनि 238मा एक 238मा नि बस्दिएको थियो एक
228मा होइन, 228सम्म एमकेटीमा फाले हो नि एकचोटि, तलै पुगाइदियो तलै लोमै। त्यसपछि के थियो, एडिबिएलको रिपोर्ट राम्रो थियो, 228मा पायो भने त
हो,
जेस
तलै
रिपोर्ट राम्रो छ नि त, एडिबिएलको त रिपोर्ट राम्रो छ। अब मसँग भएको कम्पनीको रिपोर्ट नराम्रो हुन्छ, नराम्रो हुन्छ त पोजिटिभ मसँग
जेस आज प्रकाश सर चाहिँ
त्यहाँनिर डिमान्ड
भएको कम्पनीको।
जेस आज सुन्नु न,
आयो के, कसले एमकेटीमा फाल्ने बित्तिकै त यति धेरै बाहिर आयो 228मा, एकैचोटि 236 पुगाइदियो।
जेस आज प्रकाश सर माथि आएर बोल्नु नहोला भन्ने आकलन थियो धेरै सरहरूको, आउनुभयो, खुसी लाग्यो।
प्रकाश सरलाई त्यो के मतलब, अब बढेपछि मक्ख भइहाल्नुहुन्छ।
म कहिले आएर बोलेको छु? मलाई मिल्दैन कि,
होइन, यस्तो त्यो एनालाइसिसको कुरा हुन्छ नि त हो।
मलाई दिउँसो मिल्दैन क्या। तपाईँहरूले भन्नुहुन्छ तर मलाई खासै मिल्दैन कि।
होइन, यो पोर्टफोलियो घाट बढ्ने र घट्ने भन्दा पनि अब सर जतिको मान्छेले त्यसरी बोल्दै गर्दाखेरि त एनालाइसिस फेल खाँदाखेरि त अप्ठ्यारो महसुस हुन सक्छ नि त।
कसरी ल हेर न, हेर न, फेल खायो मैले भने मात्रै मिलेको छ।
नेपाल दाइ, नेपाल दाइ,
फेल भएको मान्नु पर्यो नि प्रकाश सरले।
कसरी ल हेर, फेरि पोजिटिभ चाहिँ थप थप गर्ने।
ए नेपाल दाइ,
मैले भने मात्रै, मैले माघको रिपोर्ट हेरेँ, माघ फागुन चैत वैशाख तपाईँहरू
ए सर, तपाईँको भनेको कुरो यो पटक पटक गरेर भनेको कुरो त यो हजारौँ मान्छेले सुनिसकेका छन्, युट्युबमा पनि सुनिसकेका छन् आजसम्म धेरैले।
अनि जेठ लासी बजेट आउने बेलामा चाहिँ एक दुई दिन स्पेकुलेसन हुन्छ। अनि फेरि तपाईँ सुत्ने बेला आउँदैछ, आउँदैछ, नआत्तिनुहोस्, आउँदैछ। असार मसार तपाईँ सुत्नुहुन्छ, अनि साउनको सेकेन्ड विकदेखि बल्ल, साउनको सेकेन्ड विकदेखि चाहिँ
ए नेपाल दाइ, नेपाल दाइ,
कोही डिस्टर्ब आयो, साउनको सेकेन्ड विकदेखि चाहिँ बल्ल चाहिँ सेलेक्टेड ब्याङ्क होल्डरहरू रमाइलो खुसी मान्छन् भने।
कसले के भन्दै हुनुहुन्थ्यो अघि यहाँ आएर नेपाली दाई भन्नुभयो।
दाइ अब
कहाँ गएको तपाईँहरू? कहाँ गएको,
नेपाल दाइ, एउटा कुरो के
सेलेक्टेड ब्याङ्क
कहाँ कहाँ बस्नुहुन्छ?
यहाँ मेरो
प्रकाश सर, यहाँ कसले के भन्दै हुनुहुन्छ सुन्नु ल, यहाँ साथीले के भन्दै हुनुहुन्छ प्रकाश सर, एकैछिन
एउटा एउटा मेरो
खोइ ल, कसले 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 खोइ कहाँ को मान्छे हेर्नु परेन, फेके कि नन फेके कि सेमी फेके कि?
एकैछिन एकैछिन हेर्नु न, हेर्नु।
मेरो एउटा
मेरो एउटा साथीले यस्तो ज्ञान दिइरहन्थ्यो क्या, अनि त्यसपछि अनि अर्को साथीले के भन्थ्यो, यो मलाई गाइने ज्ञान भन्थ्यो, के भने भनेर सोधेको, जता लिएर आयो नि मैले भनेको थिएँ भन्ने गरेर छोटो मिलाउनु टक्क मिलाउनु त्यस्तै गरिरहनु भयो है प्रकाश सरले पनि।
ओ ल,
त्यस्तो होइन, मेरो दिव्य ज्ञान हो। हेर्नुहोस्, दिव्य ज्ञान अन्तर्गतका पर्छन् मेरा चाहिँ।
ल है प्रकाश सर, यता गाइने ज्ञान भनेर आयो, यसलाई त गाइने ज्ञान भन्दो रहेछन् रे। ल के हो यो भन्नु?
फेक दिव्य ज्ञान अन्तर्गत मैले
चाहिँ अब यो
हुन्छ है भनेर 50
म आफूलाई किन्न थियो, त्यही भएर मैले यस्तो भनेको भनेर भन्नु पर्यो।
फेरि राजनजी घडी
होइन भने तपाईँको फेल हो।
होइन, तपाईँ घडी चाहिँ बनाउनै पर्ने भयो राजनजी, घडी चाहिँ बनाउनै पर्छ। हेर्नुहोस्, साह्रै मैले भने तपाईँको घडीले नै सुन्न उ गरे सुन्ने, घडीले त सुन्दैन के अरे होइन, तपाईँको सुन्ने यन्त्र के हुन्छ, केले सुन्छ? कान।
प्रकाश सर, एउटा यो नयाँ ज्ञान फुर्यो। यत्रो दिन वर्षसम्म हामीले हजुरको दिव्य ज्ञान भनेर सुन्यौँ, तर आज आएर साथीहरूले भन्नुभयो it's not Divya ज्ञान, इट्स गाइने ज्ञान। यो शब्द जसले चयन गर्नुभयो, हामीले वास्तवमा यो कुरा हिजोको दिनमा किन थाहा पाएनौँ भनेर मैले सोचिरहेँ प्रकाश सर। वास्तवमा हामी
नयाँ कुरो छ नेपालीलाई एउटा कुरो टुक्क भनिहालेँ है, बल्ल मिल्ने छ ठ्याक्कै हाकिम निस्क्या। त्यो यो टेक्निकल एनालिसिसहरूलाई मेरो दाइले के भन्नुहुन्छ भन्दाखेरि एउटा बाबाजी थियो अरे के, अनि बाबाजी भाटामा चाहिँ भर्खर बिहा गरेको चाहिँ केटाकेटी चाहिँ चट्ट गएर चाहिँ अब मेरो छोरा हुन्छ कि छोरी हुन्छ भनेर सोधेछ। अनि सोद्धाखेरि चाहिँ अनि त्यसपछि बाबाजीले बेटा होगा ना बेटी भनेर पठाइदिएछ। अनि उसको एसिस्टेन्टहरू अब जो चाहिँ तपाईँको त्यो सिक्दैछ यो टेक्निकल, त्यो उसको के भन्छ अरे यो बाबाजीहरूको यो हात हेराउने टेक्निकल सिक्दैछ उनी, अनि उसले चाहिँ स्टुडेन्टले सोधेछ, बाबाजी छोरा जन्म्यो भने के हुन्छ भनेर सोधेछ, छोरी जन्म्यो भने के हुन्छ, छोरा जन्म्यो भने के हुन्छ, यस्तो अप्सनहरू अनि हामीले चाहिँ कसरी थाहा पाउनु भयो बाबाजीले भनेर सोधेछ होइन। अनि बाबाजीले के भनेछ भन्दाखेरि मैले के भनेको छु भन्दाखेरि बेटा होगा ना बेटी भनेको छु, यदि छोरा जन्म्यो भने बेटा होगा ना बेटी भनेको छु, अनि त्यसपछि छोरी जन्म्यो भने बेटा होगा ना बेटी भनेछ, अनि त्यसपछि दुइटै जन्मिनु भने चाहिँ बेटा होगा ना बेटी, दुइटै हुँदैन भनेर भने।
अनि के भन्नुपर्ने त्यसपछि दाजु अब हामीले?
मैले क्लियरली भनेको छु यो बजेटको बेलामा स्पेकुलेसन
भनेपछि हाम्रो प्रकाश दाईलाई के डाइरेक्टली इन्डाइरेक्टली हाम्रो प्रकाश दाईलाई फेके भन्न खोजेको?
सुन्नु, वैशाखको रिपोर्ट आउने बेला अनि यसो सुन्नु न पहिला।
दाजुले यत्रो राम्रो कुरा गर्नुभयो, हामीले के जवाब दिनुपर्ने?
तर दाइले चाहिँ फिनिसै भन्नुभएको थियो बिएफआई चाहिँ साउन्ड
हो त्यो त मैले
भनेर मैले आजदेखि बढो
मैले सुने हो है। अब
हामी त
होइन, सुनेको कुरालाई सुने हो भन्न पाइयो है।
मैले सुनेको है, दाइले चाहिँ भन्नुभएको हो, फिनिस भन्नुभएको हो।
BFI finish all fakes listen you BFI finish भनेर भन्न चाहिँ
अझै कतिवटा ब्याङ्क त समयमै आउँछ भन्नुभएको थियो, कतिवटा ब्याङ्क त समयमै आउँछ ट्याक्कै भन्नुभएको थियो।
अरू त अरू अझै त्यो प्रसङ्गै ननिस्किए बेला समेत प्रसङ्ग निकालेरै बोल्नुहुन्थ्यो कि
कुमारी 90 आउँछ भन्ने मान्छे प्रकाश सर नै हो।
परिवर्तन दाईको परिवर्तन सरको ब्याङ्क त 98 रुपियाँ भन्नुभएको थियो।
98 लक्ष्मी सनराइज चाहिँ 98 भन्नु।
एकछिन।
ए दाई ठिकै छ त दाई, मिलेन त मिलेन भनिदिन्न, सिद्धि गयो नि दाई पनि के यार।
कस्तो गौतमजीको कुरा, गौतमजी मैले भने 100% मिलेछ कि 100% मिलेछ मैले भने।
छैन।
किन मैले माघको रिपोर्ट हेरेर माघ फागुन चैत वैशाख तपाईँले केही भित्तामा टाउको ठोक्नु पर्दैन भने हो कि होइन? भित्ता टाउको ठोक्नु पर्दैन, एकैचोटि जेठमा बजेट आउँछ, बजेटको बेलामा चाहिँ अलिकति स्पेकुलेसन हुन्छ, अनि खास बढ्ने भनेको साउनमा भनिराखेको छु मैले।
आजै बढ त अनि साउनमा बढ्छ भनेर हुन्छ, आजै बढिसक्यो त अनि।
अनि भोलि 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 नीति तथा कार्यक्रम आउनु छ नि।
ए दाई आजलाई मिलेन ठिकै छ, भोलिलाई हेरौँला भन्नु न दाई, सिद्धिको त
मिलेकै छ त भोलि नीति
आजलाई मिलेन भोलिलाई हेरौँला भन्नु न।
ल हेर न, ल हेर न,
गल्ती बोलेछु भन्दा म सानो भइन्न है, गल्ती बोलेछु भन्दा सानो भइन्न। हामी त भन्छौँ।
मैले भनेकै मिले, मैले नीति बजेट आउने बेलामा स्पेकुलेसन हुन्छ है भनेको छु, अनि त्यसको एक दुई दिनसम्म
त्यो चाहिँ सुनिएन है, म चाहिँ सुनेन है त्यो चाहिँ।
मेरै
दाइले भित्तामा टाउको हिजो बिहानसम्म पनि भित्तामा टाउकै ठोकाए पनि बिएफआई बढ्दैन भनेकै हो दाइ।
बढ्दैन भन्दा पनि फिनिस फिनिस भन्नु
प्रकाश दाजुले स्पेकुलेसन चाहिँ गर्नुभएको हो है।
स्पेकुलेसन भनेको थिएँ मैले तपाईँले स्पेकुलेसन भने
गौतम सर अलिकति त नमिलेको हो नि, त्यही 99% त नमिलेको नि, 1% त मिल्छ हौ।
ल ल ल, हेर नि,
99 हो, 99 पनि हो है, 99 पनि हो।
मैले I say
हो, 99 पनि हो।
Speculation. I don't know whether you understand what it means or not. I don't know about that. So how, but speculation is the simplest word that everyone should know. Every SLC pass should know, should be knowing.
Speculation means gambling.
No, gambling.
ल ल ल ल ल ल साथीहरू है, प्रकाश दाईलाई अब खेद्न छोडौँ है। हाम्रो प्रकाश दाईलाई चाहिँ तपाईँहरू सबैजना मिलेर खेद्न मिल्दैन। अब प्रकाश दाईको चाहिँ उमेर पनि भयो, हेर्नुहोस् यहाँ अहिले च्याटमा आएको छ चाहिँ के भनेर लेख्नु भएको छ भने,
Shut up, Gautamji, shut up. You don't need to read the.
यहाँ मैले च्याटको पढ्न दिनु दाइ पहिला हेर्नुहोस्, आफूले के भने भनेर याद नहुनेलाई किन खेदेको हो, यो उमेर सबैको आउँछ नि भनेर।
No, you are not employed for reading the chat box.
लो भित्ता पुग्ने गरेर उमेरमा अब आफूले
You are a speaker You are a speaker here. When you listen, you have to listen full both ears.
3 वर्षदेखि सुनेको दिव्य ज्ञान दिव्य ज्ञान भन्दा दिव्य ज्ञान रहेनछ, आज थाहा भयो।
ल ल ल, हेर हेर, फेरि फेरि
त्यो
मैले भने
म आज मेरो ज्ञान खुल्यो है, के चक्षु खुल्यो, मेरो चक्षु खुल्यो है आज।
कुरा त्यो होइन, सबैजना खनिए पनि सत्य सत्य हुन्छ। एक्लो बृहस्पति भए नि मैले भने चाहिँ मिलेकै छ, 100% मिलेको छ यो बिएफआई।
हो हो, सही हो, सही हो दाइ, मिलेकै छ। दाइले भनेको मिलेकै छ, यो उमेर सबैको आउँछ, दाइले भनेको मिलेकै छ।
उमेरको don't talk about the age, okay Gautamji, don't talk about the age.
दाइ मैले त चार्ट पढेको, चार्ट
प्रकाश सर काजु बदाम खानु पर्यो कि यसो याद
खनिएका ममाथि खनिएका फेकेहरू खनिएका फेकेहरू खनिएका।
प्रकाश दाजु यङ वाइल्ड एन्ड फ्री हो।
बिएफआई बढ्दैन बढ्यो भने बिख खान्छु समेत भन्नुभएको थियो प्रकाश सर, याद छ हजुरलाई?
स्मरण शक्ति बढाउनु पर्यो सर, काजु बदाम खानु पर्यो।
भुटान भुटान।
याद छ? त्यस्तो पनि भन्नुभएको थियो।
के रे?
हजुरले त्यति पनि भन्नुभएको थियो, म बिख खान्छु पनि भन्नुभएको थियो।
बिख खान्छु त भनेको थिइनँ मैले।
भन्नुभएको थियो हजुरले।
देश छोड्छु भन्नुभएको, बिख होइन, देश छोड्छु भन्नुभएको।
देश छोड्छु,
देश छोड्छु भने अनि मैले माघ फागुन चैत मैले जिन्दगी बढ्दैन त भनेको छैन नि।
हजुरले त बिएफआई फिनिस हो, पढ्दै पढ्दैन बढ्यो भने म बिख खान्छु समेत भन्नुभएको थियो प्रकाश सर। हजुरलाई रेकर्ड चाहिन्छ भने म
बिख खान्छु त भनेको थिइनँ, मैले भनेको चाहिँ यो पैसा
छैन।
प्रकाश दाईको सपोर्टमा पनि आयो है, प्रकाश दाईको सपोर्टमा पनि आयो है एउटा चार्ट चाहिँ। ल
प्रकाश सरले वैशाखको नाम लिनुभएको भनेको वैशाखसम्म प्यास मेटिएको छैन भन्दै त्यो अर्को उसलाई हो, घट्टे कुलालाई हो, त्यतिखेरसम्म चाहिँ भागा राख्नु भएको, ब्याङ्कलाई त फिनिसै भन्नुभएको है। बढ्दै बढ्दैन।
बजेट आउने बेलामा
सरको त वैशाख पनि गयो, अब आस मारेको आयो त्यो घटेकुलामा।
स्पेकुलेसन्स हो मैले फेरि राम्ररी दुइटै कान खोलेर सुन्नुहोस्, दुइटै कान खोलेर सुन्नुहोस्, सुन्नुहोस् सुन्नु, दुइटै कान खोलेर सुन्नुहोस्।
सुन्न, घटेकुलोमा त अब सरले आश गरेको समय पनि गयो, अब त्यो त झन् के हो?
यो भोलिको बजेटको हो, स्पेकुलेसन हो।
बिएफआई चाहिँ फिनिस भन्नुभएको हो। अब
होइन, म झुन्डिएर मर्छु पनि भन्नुभएको थियो प्रकाश सरले, त्यहाँसम्म पनि गर्नुभएको।
Shut up, shut up Raji, Raji, shut up, shut up, shut up, shut up Raji. म त्यस्तो काम मेरो त्यस्तोमा दिमागै आउँदैन मेरो त।
कति बढेर ब्याङ्क, कति नै बढेर ब्याङ्क
होइन, बढ्न जति जे भयो भने हरियो त भयो नि आज।
मेरो तपाईँको मैसँग छ कृषि विकास ब्याङ्क मैसँग छ, अनि एभरेस्ट ब्याङ्क मैसँग छ, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क मैसँग छ। अरू मलाई किन बिछोडे हुनु पर्यो भने
प्रकाश सर त्यो 260मा फिनिस गर्ने भने होइन हजुरले, त्यो कृषि विकास फेरि अझै छ भन्ने, दुईटा ब्याङ्क ब्याङ्क कुनै छैन भने होइन। हिजोको आज चेन्ज ए लौ न, it's not
200 अस्ति 226मा आएको थिएन फेरि
265मा फाँक पाऱ्यो भनेर भने 226 त हामीलाई भन्नुभयो होइन हजुरले।
226मा आएको थियो नि त भने नि।
गजनी माउन्टेनजी, त्यसपछि प्रकाश पन्त सर हो क्या।
ल फेरि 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 अर्को अर्को फेके थप्यो फेरि। के गर्ने हेर्नुहोस्, मैले दिव्य ज्ञान तपाईँलाई
मान्छे फेके कुरा फेके भयो कि यिनी त सबै।
ए यहाँ त मेरो साउन्ड
दाइ अब दिव्य ज्ञान बन्द गर्नु पर्यो दाइ।
दिव्य ज्ञान फिनिस।
तर प्रकाश सरको
दिव्य ज्ञान त रहेनछ। अघि साथी एकजना साथी आएर भन्नुभयो नि माथि दिव्य ज्ञान होइन भनेर भन्नुभयो। अब दिव्य ज्ञान नभन्नु है कसैले पनि।
दिव्य ज्ञान हो, दिव्य ज्ञानै हो, दिव्य ज्ञानै हो। र यो अब चाहिँ अब लास्ट दिव्य ज्ञान के हो भने यो
प्रकाश दाइको सपोर्ट पनि एउटा च्याट आयो, गौतमजी पढ्नुहोस् त।
प्रकाश सरसँग एउटा प्रश्न छ।
वेट वेट, दिव्य ज्ञान अझै पख्नु, दिव्य ज्ञान दिन्छु म डाइरेक्ट दिव्य ज्ञान।
एउटा प्रश्न, अबको नयाँ
यो अहिलेको
आजको लागि र भोलिको लागि दिव्य ज्ञान के छ त? अब नयाँ दिव्य ज्ञान आज त भइहाल्यो।
म तपाईँहरूलाई आज र भोलिको मान्छे हो, म तपाईँसँग
आज सुन्नु न, अपकमिङ डेज, अब भोलि आउने दिनको लागि तपाईँसँग भएको ज्ञान के हो त्यो प्रश्न
मैले भनिराखेको छु त, आज बढ्यो भोलि चाहिँ सुन्नु न त पहिला
अनि प्रकाश सरले त्यही बिएफसी फिनिस भन्दै जानु सर, ठिकै हुने रहेछ।
दिव्य ज्ञान,
दिव्य ज्ञान, अझै अझै एक खेर सुन्नुहोस्।
अनि साथीहरूलाई चाहिँ कस्तो भने एक दिन बढ्ने बित्तिकै प्रकाश सरलाई हेपिहाल्ने, भोलि आउँदैन, भोलिको दिन आउँदैन।
दिव्य ज्ञान होइन, दिव्य भ्रम। हजुर, दिव्य ज्ञान होइन रहेछ यो, दिव्य भ्रम रहेछ।
मैले अझै दिव्य ज्ञान, अझै आज वैशाख 31 गते नि भन्दैछु, सुन्नुहोस्।
दिव्य भ्रम,
यो आजको बढाइ सुन्नुहोस्,
दिव्य भ्रम रहेछ, दिव्य ज्ञान भनेपछि नि।
दिग्भ्रम
आजको फेरि
Prakash sir finish.
अङ्ग्रेजीमा चाहियो दिव्य ज्ञान कि चाहिएन?
हेर्नुहोस्, यति साह्रो खुसी हुनु पनि जरुरी छैन। एकचोटि Chart खोलेर हेर्नुहोस् होइन, महिनाको एक दिन ठुलो क्यान्डलले बढेको छ है कमर्सियल ब्याङ्क।
चाहिएन भने I stop here. दिव्य ज्ञान चाहिएन भने I stop here.
मैले किनेको छु आज होइन, गौतम सर हामीले सुरुमै किनेका हौँ हल्ला गर्दा गर्दै। महिनाको एक दिन चाहिँ कमर्सियल ब्याङ्क बढेको रहेछ। चार्ट हेर्नुहोस् एकचोटि, देखिहाल्नुहुन्छ। अब भोलिदेखि बढ्यो भने खुसी आउँला, आजलाई खुसी हुनु पर्दैन। मैले पनि किनेको छु होइन, म पनि खुसी हुनु पर्ने छैन केही पनि।
अनि त्यो त देखा जाएगा जे जे हो, अब त्यो कुरा हो।
चार्ट खोलेर हेरिहाल्नुहोस्
पनि
तर
एकचोटि, विश्वास लाग्दैन भने।
भनेको त्यही हो क्या, आजको दिनलाई मात्रै नहेरौँ न,
प्रकाश सरको सवालमा चाहिँ सिधै प्रश्न उठ्ने अब भन्ने ठाउँ आयो पाइयो नि त।
होइन, प्रकाश दाईलाई पनि भोलि
महिना दिनमा 2 महिनामा
च्यालेन्ज गर्नुभएको थियो नि त उहाँले त दुनियाँलाई।
बनाउला, भोलि बनाउला, भोलि पनि बढ्यो भने प्रकाश दाईलाई भन्ने हो।
होइन, पाइएन, कसरी पाइन्छ
हेर्नुहोस् होइन,
किन आज
हो एक दिन
त्यो
भएकोले भइहाल्यो,
बढेकोमा पाइने
खातामा आएर बेच्न पायो भने भन्ने हो प्रकाश दाईलाई,
भोलि त देखा जाएगा, भोलि पनि बढ्ला सायद, जे होला।
नत्र प्रकाश दाईले जित्नुहुन्छ।
भोलि
खातामा आएपछि कम्तीमा पनि
हेर्नुहोस्,
नबढ्ने भन्ने कुरै छैन, अब जे होला
एक सर्किट दुई सर्किट लागोस् क्या, अनि त्यसपछि पो कुरा आउँछ।
हो आज किन्ने मान्छेले नाफामा बेच्यो भने प्रकाश दाईलाई भन्न पाइयो, नत्र भन्न पाइयो।
भोलि पर्सि। अब सुरु भएको पनि त आज स्टार्ट गरेको पनि त हुन पायो नि त। आज स्टार्ट गरे जस्तो लाग्यो देख्दाखेरि चाहिँ होइन, डटेर बस्यो दिनभरि, त्यो झुलुक्क, त्यो अरू चाहिँ त आँखा मिलिक्क पार्ने होइन, लास्ट मिनटमा आएर दिनभरि डटेर बसेको हो।
टोटल राजनजी आज ब्याङ्किङमा चाहिँ टोटल पख्नु न, टोटल ल ल ल सन्तोषजी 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 सन्तोषजी, टोटल त्यो आज टोटल ट्रान्ज्याक्सनको कति भयो र त्यसको ब्याङ्किङमा कति गयो, ब्याङ्क कमर्सियल ब्याङ्कमा त्यो चाहिँ हेरेर भनिहाल्नु त, उसमै आउँछ, नेप्सेकै वेबसाइटमा आउँछ।
प्रकाश दाई, म तपाईँकै लाइनमा छु दाई, चिन्ता नगर्नुहोस्, अगाडि बढ्नुहोस् दाई होइन, परेको म बेहोर्छु, तपाईँ अगाडि बढ्नुहोस् दाई।
पर्सेन्टेज हिजोको र आजको अघिल्ला दिनका तुलना गरेर पर्सेन्टेजमा भनिदिनुहोस् कति पर्सेन्ट वृद्धि भयो।
पर्सेन्टेज भन्नु परेन, आज कति कारोबार भयो टोटल अनि त्यो मध्येको कति चाहिँ ब्याङ्कमा कमर्सियल ब्याङ्कमा गयो भन्ने हेर्नु पर्यो क्या।
पर्सेन्टेजमा हुन्छ हौ।
11% जति गएको क्या, 11% जति गएको टोटल